नमस्कार, म Ambika Lohani Sharma, NASA Executive Vice President, NASA Public Relation Committee Chair। आजको यस अप्रिल महिनाको नासा मन्थली टक सेसनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस विषम परिस्थिति, जुन हामी सबै कोभिड-19का कारणले सबै हामी घरमा बन्दीका रूपमा बस्न बाध्य भएका छौँ, यो विषम परिस्थितिमा पनि यस कार्यक्रममा आइदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसगरी विशेष गरेर आजका प्रमुख अतिथि रूपमा डाक्टर गणेश चन्दजी यस कार्यक्रममा आउनुभएको छ, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। र आजको जुन यस कार्यक्रमको टपिक रहेको छ, जुन हाम्रो गेस्ट स्पिकर उहाँले यसको विषयमा पछि विशेष रूपमा व्याख्या गर्नु नै हुनेछ। हामी पनि त्यही जान्ने उत्सुकताका साथ यहाँ अगाडि उभएका छौँ। हामी त्यो विषयमा टेक्निकल रूपमा जानकार नभए पनि उहाँबाट अरू कुराहरू विशेष रूपमा सुन्ने नै छौँ। र यो आजको टपिक रहेको छ new discovery of type 1 and type 2 schizophrenia, जुन स्किजोफ्रेनियाको साधारण भाषामा हामी बोलीचालीमा यसलाई यो टेक्निकल टर्म युज गर्दैनौँ। हामीले मेन्टली डिसअर्डर, जुन त्यसमा लङ टर्मको मेन्टली डिसअर्डरको छ, जुन एउटा नेपालीको छोराले जुन किसिमको विदेशी भूमिमा आएर जुन किसिमको रिसर्चमा एउटा नयाँ आयाम दिनुभएको छ, त्यसले गर्दाखेरि नेपाल र नेपालीलाई हामीलाई गर्वको महसुस भएको छ। र यो कार्यक्रममा उहाँलाई हामीले आज विशेष अतिथिको रूपमा बोलाएका छौँ। यसलाई अझै मबाट भन्दा पनि अझै म त्यो विषयमा अलिकति आफू अनभिज्ञ रहेको हुँदाखेरि यसबिच उहाँकै मुखबाट यसलाई हामी अझै सुन्ने छौँ। हाम्रो यहीँ हुनुहुन्छ लाइनमा, म उहाँ डाक्टर गणेश चन्दजीलाई स्वागत गर्न चाहन्छु र अझै यसलाई कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि नासाका प्रेसिडेन्ट विनय आर्यज्यूलाई स्वागत गरिदिनु हुन सम्पूर्ण आजको विशेष गेस्ट स्पिकर र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन नासा प्रेसिडेन्ट विनय आर्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, thank you Ambikaji, thank you so much. Senior नासाको executive vice president Ambika लोहनीज्यू लगायत यो पब्लिक रिलेसन कमिटीका सम्पूर्ण साथीहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो गेस्ट स्पिकर डाक्टर गणेश चन्द लगायत सम्पूर्ण जोडिनुभएका महानुभावहरू र म नासाको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। आज हामीले यो हाम्रो नासाको नियमित कार्यक्रम अन्तर्गत तर यो नौलो प्रविधिको पहिलो प्रयासमा हामी छौँ आज। त्यसले गर्दाखेरि अलिकति हाम्रो समयमा अलिकति सबै साथीहरू यहाँ जोडिन चाहनुभएका पनि साथीहरू जोडिन सकिरहनु भएको छैन भन्ने मैले बुझिरहेको छु। हामी जति पनि छौँ, जति पनि यो कुरा सुन्न खोजिरहनु भएको छ र हामीले समुदायलाई यो कुरा पुर्याउनुपर्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। यो प्रविधिमा जोडिन नसक्नु भएको भए पनि हामी यसलाई रेकर्डेड गरेका छौँ र यसलाई हामी फेरि पुनः प्रसारण गर्नेछौँ ताकि सम्पूर्ण नेपाली जगतमा यो एकजना नेपालीले अमेरिकामा आएर आफ्नो क्षमता अनुसार एउटा नेपाल देशलाई नै चिन्ने गरी एउटा गौरवान्वित बनाउनु भएको विषयलाई हामीले सम्पूर्ण नेपाली समक्षमा पुर्याउनलाई हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। हामी यसलाई गर्नेछौँ। यसका लागि म यो पब्लिक रिलेसन कमिटीलाई thank you so much भन्न चाहन्छु। र अनि डाक्टर गणेश चन्द, तपाईँले जुन एउटा नेपालको मेरो बुझाइमा यहाँसँग मेरो प्रत्यक्ष भेटघाट त भएको थिएन, मैले जति बुझेको छु सुनेको छु, नेपालको सुदूर पश्चिमबाट आएर पनि अमेरिकामा आएर यहाँले जुन एउटा आफ्नो प्रतिभा अनुसार जुन एउटा नयाँ इन्भेन्सन गरेर समग्र यो संसारभरि नै अहिलेको यो चाहिँ रिसर्चको जगतमा एउटा नेपाललाई चिनाउने काम गर्नुभएको छ। यसको लागि यहाँलाई हार्दिक बधाई र यहाँलाई आगामी दिनमा अझ यहाँका यी प्रेरणा यी पाइलाहरू अगाडि बढोस् र नेपालीलाई चिनाउनलाई यहाँले अझै पनि धेरै चाहिँ कन्ट्रिब्युसन गर्न सक्नुहोस् भनेर शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु नासाको तर्फबाट। र मैले यो यहाँले गर्नुभएका सबै कुराहरू हामी आफैले आज यहाँले बताउनुहुनेछ, यो कुरा सुन्नका लागि हामी सबै आतुर छौँ र सबै नेपाली र सम्पूर्ण विश्व समक्षमा हामी हजुरको कुरालाई हामी पुर्याउन तयार छौँ। त्यसका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। नासाको तर्फबाट यहाँलाई शुभेच्छाका साथ सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका साथीहरू जो अडियोमा भिडियोमा हुनुहुन्छ र जसलाई हामी भोलि यो सुनाउनेछौँ, यहाँहरू सबैजनालाई नासाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र गणेशजीलाई हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। Thank you so much.
धन्यवाद नासा प्रेसिडेन्ट विनय अर्यालज्यू। र अब यो हामी कार्यक्रमको लाई अगाडि बढाउने क्रममा हाम्रा यस पब्लिक रिलेसन कमिटीको को-चेयर विनय सरी सङ्गम बानियाजी हाम्रो साथमा हुनुहुन्छ। यसलाई अगाडि बढाइदिनु हुनको लागि म यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रा को-चेयर सङ्गम बानियाजीलाई अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद अम्बिकाजी। जसरी अहिले विश्व कोरोना महामारीको कारण अहिले ग्रस्त छ, कोरोनाको पेन्डेमिकको कारण हामी अहिले महामारीबाट सबै पीडित छौँ र यसले सबभन्दा ठुलो मानिसहरूमा एउटा त्रास र मनोवैज्ञानिक त्रास उत्पन्न गराएको छ। यो चाहिँ सबभन्दा जोडिएर गएर जोडिन्छ चाहिँ मानसिक स्वास्थ्यको अवस्थामा जोडिन्छ र खास गरी यति बेला मानसिक स्वास्थ्यमा स्वस्थ रहनका लागि मानिसहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने धेरै कामहरू छन् र मानसिक रूपमा जसरी आर्थिक रूपमा मानिसहरूलाई अहिले प्रभाव परेको छ, त्यसै गरी मानसिक तनाव चाहिँ सबभन्दा ठुलो भएको छ। जुन मानसिक तनाव बढ्दै गएर यो सिजोफ्रेनिया हुने चरणतर्फ उन्मुख भइरहेको छ। यस्तो अवस्थाका बीच हामीले नेपाली वैज्ञानिक, नेपाली मूलका वैज्ञानिक डाक्टर गणेश चन्दलाई पाएका छौँ, जो हाम्रो वैज्ञानिक तथा फ्याकल्टी मेम्बर हुनुहुन्छ वासिङटन युनिभर्सिटी अफ मेडिसिनको तर्फबाट र उहाँले आज हामीलाई जुन समय उपलब्ध गराउनु भएको छ, नयाँ नयाँ खोज र अनुसन्धानमा उहाँले जसरी आफूलाई तल्लीन राख्नु भएको छ, त्यसले साँच्चै नेपालीहरूलाई गर्विलो गर्न अथवा नेपालबाट आएको हुँ भनेर जुन आफ्नो छविलाई अगाडि बढाउनका लागि यो जुन रूपमा उहाँले काम गरिरहनु भएको छ, यो साह्रै सराहनीय छ र हामी नासाको तर्फबाट, पब्लिक रिलेसन कमिटीको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छौँ। र अब हामी ढिलो नगरिकन मानिसहरूको अहिलेको हामी सुरुवातमा मानसिक अवस्था कसरी खलबलिन्छ, यस्तो बेलामा मानिसहरू कसरी सिजोफ्रेनियाको चरणमा प्रवेश गर्छन्, सिजोफ्रेनिया भनेको के हो, कस्तो अवस्थामा मान्छेहरूले यसको जुन फेस गर्छन्, यस्तो अवस्थाको बिचमा फेस गर्छन्, यो विषयमा हामीलाई जानकारी गराइदिनका लागि आफ्नो विस्तृत आफ्नो स्लाइड सहितको कार्यपत्र प्रस्तुत गरिदिनको लागि म डाक्टर गणेश चन्दलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, सम्पूर्णलाई मेरो नमस्ते। सर्वप्रथम त नासाको इन्टायर टिमलाई, हाम्रो विनयज्यू, अम्बिकाज्यू, सङ्गमज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो जुन अपर्च्युनिटी दिनुभयो, त्यसपछि हामी सबै कनेक्ट हुने मौका पायौँ। मैले चाहिँ स्लाइड सेयर गर्न गइरहेको छु फर्स्ट। हजुर।
हजुर, त्यो सेयर।
हजुर, स्लाइड आएको छ अहिले?
आएको छ।
हजुर। हजुर, सो मेरो जुन आजको यो टपिकको टाइटल छ, विशेष त हामीले भर्खरै मात्र एउटा नयाँ डिस्कभरी गरेका थियौँ यो स्किजोफ्रेनिया रिसर्चमा। त्यसैलाई नै मैले फोकस गरेर यो टक हामीले राख्न गइरहेको छौँ। विशेष त यो टपिक चाहिँ अलिकति यो टु टेक्निकल टपिक हो, त्यही पनि मेरो चाहिँ यहाँको मेरो जुन प्रयास छ त्यो भनेको बढी मैले नन टेक्निकल बनाउन ट्राई गर्छु र एकदम इन्टरेक्टिभ बनाउन ट्राई गरौँ र यदि यहाँहरूलाई पनि कुनै क्वेसनहरू भएछ भनेपछि नोट गर्नुहोला अनि डिस्कस गरौँला। मैले यसमा धेरै टेक्निकल टर्महरू राखेको छैन, तर नन टेक्निकल तरिकाले प्रेजेन्ट गर्न खोजिरहेको छु। यो सो टाइटल भनेको Discovery of Type 1 and Type 2 Schizophrenia। यो रिसर्चको जुन फाइन्डिङ छ, यो फाइन्डिङ चाहिँ म युनिभर्सिटी अफ पेन्सिल्भेनियामा पोस्टडक गर्दा को फाइन्डिङ हो र म रिसेन्टली यता वासिङटन युनिभर्सिटी सेन्ट लुइसमा फ्याकल्टी पोजिसनको लागि मुभ गरेँ। तर मेरो यो फाइन्डिङ चाहिँ credit goes to University of Pennsylvania School of Medicine in the Department of Radiology. So let me go in the slides. So हामीले देख्यौँ होला, जस्तै लास्ट कपल अफ मन्थ्समा हाम्रो फाइन्डिङहरू डिफ्रेन्ट न्युज मिडियाहरू मार्फत आइरहेको थियो। फर्स्ट भनेको हाम्रो युनिभर्सिटी अफ पेन्सिल्भेनियाको पेन मेडिसिनको न्युजमा आएको थियो र news title "Researchers discover second type of schizophrenia" भनेर वाइडली कभर भएको थियो। त्यसरी नै साइन्स डेली न्युज भनेको एउटा यो साइन्स रिलेटेड रिसर्च न्युजहरूको एउटा मेजर न्युज मान्छ। त्यसमा "Second type of schizophrenia discovered" भन्ने टाइटलमा न्युज आएको थियो। त्यसरी नै यो अर्को एक्सप्रेस मेडिकल रिलेटेड न्युज हो। यो चाहिँ युकेबाट आएको थियो। यो चाहिँ युकेमा पनि कभरेज भइरहेको थियो। "Ground breaking study on mental health reveals second type of schizophrenia." तिनीहरूले यो सेकेन्डलाई एकदम फोकस गरेर क्यापिटल लेटर राखेर गरिरहेको थियो। यसको रिजन छ, म पछि हाम्रो रिसर्च मैले डिस्क्राइब गर्ने बेला म अलिकति एक्सप्लेन गरौँला यसमा। त्यसरी नै एउटा एकदम ग्ल्याड के भएको थिएँ भन्दामा एटलिस्ट नेपालमा प्रायः साइन्स न्युजहरूलाई त्यति प्रायोरिटी दिने चलन छैन, तर यो न्युजहरूलाई इम्पोर्टेन्सको साथमा हेरिराखेको थियो। त्यहाँको राइजिङ नेपाल जुन इङ्ग्लिस मिडिया हो, त्यसले पनि "Second type of schizophrenia discovered, Nepali scientist leading part of the team" भनेर टाइटलमा न्युज निकालेको थियो। त्यसरी नै यहाँको युएसमा हाम्रो डिसी नेपाल, ई नेप्लिजको साथीहरू, त्यसरी नै नेपालमा रातोपाटी, गोर्खापत्र र अदर्सहरू धेरै मिडियाहरूबाट नै आएको थियो। अस्ट्रेलियन न्युजहरूदेखि लिएर अरू कन्ट्रीहरूको न्युजमा पनि यो साइन्स रिलेटेड न्युजमा आएको थियो। अब यो न्युज लेख्ने क्रममा के भयो भन्दा उहाँहरूले आफ्नै तरिकाले जसरी बुझ्नुभयो त्यसरी नै न्युज लेख्नुभएको हो। त्यो भएर यो डिफ्रेन्ट टाइटलमा आएको थियो। तर कोर भनेको टाइप 1 र टाइप 2 स्किजोफ्रेनिया हामीले जुन डिस्कभर गऱ्यौँ त्यसमै फोकस भएर आएको। अब हामीले डिरेक्टली यो अलिकति बढी, किन भन्दा यो टेक्निकल टर्महरू र साइन्स रिलेटेड टर्ममा बढी इङ्ग्लिस हुन्छ, तर मैले यसलाई नेपालीमा मेरो आफ्नो नलेजले नेपालीमा जति सक्छु मैले त्यति नै ट्रान्सलेट गरेर एक्सप्लेन गर्ने ट्राई गर्छु। यो एक्ज्याक्ट कन्टेन्टमा जानुभन्दा पहिला अलिकति ब्रिफली मैले के रिसर्च गर्छु र मेरो रिसर्च किन त्यो डिरेक्सनमा मुभ गरिरहेको छ भन्ने एक्सप्लेन जानलाई अलिकति ब्याकग्राउन्डमा जान आवश्यक हुन्छ। र मेरो daily work as a research, as a साइन्टिस्टको रूपमा मैले के गर्छु भन्दा मेन्टल हेल्थ इस्युजहरूमा मैले काम गर्छु। मेन्टल हेल्थ भन्ने बित्तिकै हाम्रो ब्रेन भयो। यसको ब्रेनमा हामी के गर्छौँ भन्दा बाहिरको यो कभरलाई स्क्याल्प भन्छ र भित्र हाम्रो कोर्टेक्स भन्ने हुन्छ। त्यसलाई हामीले खास मेन ब्रेन भनेको त्यही भित्रको कोर्टेक्स हो एक्ज्याक्टली, खास त बाहिरको जस्ट कभर मात्र हो। यो मेन्टल हेल्थ भन्ने बित्तिकै यो एकदमै ब्रड एरिया भयो एज अ साइन्टिस्ट सोच्दाखेरि, किन भन्दा जति पनि हामीले प्रोसेसहरू गर्छौँ डेली लाइफमा, अब भनौँ न कुनै पढ्ने कुराहरू भयो या काम गर्ने कोअर्डिनेसनहरू कुरा भयो या ह्यान्ड मुभमेन्ट या एक्सर्साइज भनौँ या डिफ्रेन्ट कुराहरूमा कोअर्डिनेसनमा हाम्रो ब्रेनकै रोल हुन्छ। अब ब्रेन यो कोर्टेक्सको त्यसमा डिफ्रेन्ट पार्ट्सहरू डिफ्रेन्ट एक्टिभिटीको लागि इन्भल्भ हुन्छ। तर मेरो मेन्टल हेल्थ इस्युहरूमा जाँदाखेरि हामीले अब किन भन्दा एउटा कुनै करियरमा सबै कुराहरूमा जान सकिँदैन, त्यो भएर अलिकति न्यारो डाउन गर्नुपर्ने हुन्छ। मैले आफ्नो फोकस भनेको मेरो अल्जाइमर्स डिजिजमा पनि मैले काम गर्छु र न्युरोसाइकियाट्री एकदमै ब्रड टर्म हो न्युरोसाइकियाट्री, त्यसमध्ये पनि स्किजोफ्रेनियामा जुन मेरो यहाँ रिसर्च फाइन्डिङ पनि भएको छ, तर मेरो पब्लिकेसनहरू अरू अरू यो अल्जाइमर्समा पनि गरिरहेकै हुन्छु। तर आजको टकको फोकस भनेको स्किजोफ्रेनियामा बढी फोकस हुनेछ। भनेपछि यहाँनिर के हुन्छ भन्दा अब यो एज अ साइन्टिस्टको रूपमा मेन्टल हेल्थहरू इस्युमा काम गर्ने भएपछि एउटा ब्रड क्वेसन के आउँछ भन्दा यो मिलियन्स अफ डलर्सको क्वेसन हो। यो न्युरो साइन्समा काम गरिरहेको मान्छेहरू, जस्तै म काम गरिरहेको, त्यसरी नै धेरै मान्छेहरू काम गरिरहनु भएको छ। क्वेसन के हुन्छ भन्दा how does human brain work, कसरी एक्ज्याक्टली काम गर्छ ह्युमन ब्रेनले, त्यो चाहिँ युनिफर्म किसिमको एक्ज्याक्ट आन्सर छैन कसैसँग पनि। यसका डिफ्रेन्ट थियोरीहरू छन्, डिफ्रेन्ट मोडलहरू युज भएको छन्, धेरै हदसम्म थाहा छ तर सबै थाहा छैन हामीलाई। अनि त्यसपछि के हुन्छ भन्दा how does human brain work भन्ने नै कम्प्लिट थाहा नभइसकेपछि what happens in mental diseases and disorders भनेको मेन्टल डिजिज र डिसअर्डर मैले यहाँ ब्रडली राख्दै त्यसमध्ये नै अल्जाइमर्स डिजिज, स्किजोफ्रेनिया, अरू अटिजम भन्ने पनि पर्छ, अरू Parkinson disease, there are so many diseases, तिनीहरू सबै पर्छ। त्यसको तर हेर्ने भनेको के हो भन्दा तिनी सबै डिजिजहरूमा हेर्ने भनेको एक कोर्टेक्सलाई हेर्ने हो। कोर्टेक्सभित्र के छ भनेर, कोर्टेक्स भने यहाँ डिफ्रेन्ट पार्ट्सहरू हुन्छ, तिनीहरूको गर्ने हो। त्यो अलिकति म डिटेलमा पछि जाउँला। अब त्यसपछि भइसक्यो भने के हुन्छ भन्दा अब ह्युमन ब्रेनलाई जुन स्टडी गर्ने क्रममा अब हेल्थी मान्छेहरूमा पनि पहिला त ह्युमन ब्रेन कसरी काम गर्छ भनेर हेल्थी मान्छेहरूमा पनि इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। त्यसरी नै पेसेन्टहरूमा पनि। अब यो ब्रेन एकदमै सेन्सिटिभ पार्ट्स भयो हाम्रो ह्युमन बडीको। अब त्यो ह्युमन बडीको सेन्सिटिभ पार्ट्स हुने बित्तिकै अब यसलाई इन्भेसिभ तरिकाले भन्नुको मतलब भित्र नै गएर रेकर्ड गर्न भन्ने कुरो गाह्रो कुरो भयो र त्यो पोसिबल पनि हुने कुरो भयो, त्यो एकदमै रिस्की भयो। त्यो भएर नन इन्भेसिभ टेक्निकहरू यो रिसर्च कम्युनिटीको लागि एकदमै भ्यालुएबल टेक्निक हो। किन भन्दा नन इन्भेसिभ भन्ने बित्तिकै हामीले ब्रेनमा चाहिँ त्यसरी इफेक्ट नगर्ने तरिकाले ब्रेन स्क्यानहरू गर्ने भन्नुको हामीले जुन हस्पिटलमा गयौँ भनेपछि जुन एमआरआई भन्छौँ त्यसमा पनि एमआरआई पनि different parts of the body गर्न सकिन्छ। तर हाम्रो अहिले फोकस भनेको हाम्रो हेडलाई, हाम्रो ब्रेनलाई एमआरआई गर्ने। त्यसरी नै अरू टेक्निकहरू भन्छन्, इइजी, एमइजी भन्ने, त्यसरी नै अरू मल्टिपल टेक्निकहरू छन्। मैले त्यसलाई ब्रिफली ब्रडली राख्दाखेरि मैले के भनिदिन्छु भन्दा मल्टाइमोडल भनेको धेरै किसिमको मोडालिटी छ, त्यसमा धेरै किसिमको टेक्निकहरू छन्। न्युरो भन्ने बित्तिकै ब्रेन रिलेटेड भयो, इमेजिङ भन्ने बित्तिकै त्यसको इमेज लिने भन्ने कुरो। त्यही भएर मल्टाइमोडल न्युरो इमेजिङ र कतिपय न्युरोफिजियोलोजी भन्ने टेक्निकहरू पनि छन्, जस्तै इइजी, एमइजी भन्नेहरू। तिनीहरू भनेको अब माथि स्क्याल्प, जस्तै यहाँ यो स्क्याल्प छ, यो स्क्याल्पमा माथि मेजर गर्ने त्यहाँबाट र त्यो मेजर गरेको सिग्नललाई डिफ्रेन्ट अल्गोरिदमहरू युज गरेर इनसाइडको इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्ने ट्राई गर्ने खालको टेक्निकहरू छन्। यो एनिमल मोडलमा त यिनीहरूलाई सिधै एनिमलको ब्रेनमै सिधै यो एनिमलको कोर्टेक्समै राखेर पनि रेकर्ड गरिन्छ, तर ह्युमनमा त्यो अब अलिकति त्यो चाहिँ पेसेन्ट र त्यसमा पनि एकदमै आवश्यक पऱ्यो भने मात्र गरिन्छ, नत्र गरिँदैन त्यसमा, त्यो एकदमै रिस्की कुरो हो। त्यसपछि यो जुन टेक्निकहरू यिनी जुन डेटाहरू छ, डेटाहरू एकदमै कम्प्लेक्स हुन्छ। भन्नुको मतलब हाम्रो जुन जनरल नलेज हुन्छ, हामीले जुन आइजले, हाम्रो आइजले डिटेक्ट गर्ने किसिमको, त्यस्तो किसिमको डिटेक्ट गर्न गाह्रो हुन्छ। त्यो भएर अहिलेको जुन इमर्जिङ टेक्नोलोजीहरू छ, मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स, हामीले सर्टमा एआई भनेर एकदमै आइरहेको हुन्छ, त्यो टेक्निकहरू पनि हामीले युज गर्छौँ र मैले त्यसमा त्यो टेक्निक डेभलपमेन्टमा पनि काम गर्छु, अल्गोरिदम डेभलपमेन्ट, त्यसरी नै एप्लिकेसन साइडमा पनि काम गर्छु। यो भन्ने बित्तिकै यहाँनिर यो जुन मैले जति अहिले यहाँनिर सर्टली एक्सप्लेन गरेँ, यो एकदमै ठुलो रिसर्च एरिया भयो। यसको लागि एकदमै धेरै किसिमको एक्सपर्टिज चाहिन्छ, किन भन्दा यो जुन इमेजिङ टेक्निकहरू छ त्यो फिजिक्स बेस्ड प्रिन्सिपलहरूमा हुन्छ। भन्नुको मतलब हामीले इमेजिङ टेक्निकहरू राम्रोसँग बुझ्नलाई अन्डरलाइङ फिजिक्स बुझ्नुपर्ने हुन्छ र फिजिक्सले मात्र इनफ हुँदैन, त्यहाँनिर इन्जिनियरिङ स्किलहरू पनि चाहिन्छ। डेटा इन्जिनियरिङदेखि लिएर अरू त्यो मसिन इन्जिनियरिङ त्यस्तो टेक्निकहरू पनि एकदमै धेरै इन्जिनियरिङ स्किलहरू हुन्छ। अब यो न्युरो फोकस भएको हुनाले न्युरो साइन्स नलेज पनि चाहिन्छ। डेटा कम्प्लेक्स हुने भएको हुनाले data mining, AI, machine learning related टेक्निकहरू पनि एकदम चाहिन्छ। र यिनी अल सबै कम्बिनेसन भनेको क्लिनिकल एप्लिकेसन, भन्नुको मतलब पेसेन्टमा कसरी अप्लाई गर्ने त्यो स्किल पनि चाहिन्छ। भन्नुको मतलब यो चाहिँ जति मैले यहाँ रिसर्च डिरेक्सन र टपिक कुरा गरेँ, यो भनेको सिङ्गल मान्छे या सिङ्गल एउटा कुनै फिल्डमा एक्सपर्ट भएको मान्छेले मात्र गर्न सक्ने कुरो भएन। त्यसको लागि हाम्रो के चाहियो भन्दा ब्रड एक्सपर्टिज चाहियो, फिजिसिस्ट चाहियो, इन्जिनियर्स चाहियो, न्युरो साइन्टिस्ट चाहियो, अब एआई मसिन लर्निङमा एकदम एक्सपर्टहरू मान्छेहरू पनि चाहियो र क्लिनिसियन भन्ने बित्तिकै क्लिनिकल डक्टरहरू पनि चाहियो। यो फिल्डमा मेन्टल हेल्थमा काम गर्ने क्लिनिकल डक्टर भनेको यसको कम्बाइन्ड एफर्टले मात्र यो किसिमको रिसर्च गर्न सकिन्छ, जुन मैले पछि कपल अफ स्लाइड्समा देखाउँछु। त्यही डिरेक्सनमा हामी त्यसरी नै हामी सक्सेस भएको हो। तर before going to that detail अलिकति let's go back to the schizophrenia भन्ने। यो स्किजोफ्रेनिया भन्ने बित्तिकै एक किसिमको मेन्टल डिसअर्डर, हामीले नेपालीमा भन्दाखेरि एक्ज्याक्टली पागलपन भन्छौँ। यो पागलपनकै एउटा प्रकार हो यो स्किजोफ्रेनिया भनेको, पर्टिकुलर प्रकार हो। यसमा त यहाँनिर मैले यो स्लाइडमा देखेँ जस्तै, यो पछि स्लाइडमा अलिकति म पछि डिटेलमा बनाउँला। यसमा सिम्टम भनेको सिम्टमको बेसिसमा बढी डायग्नोसिस गरिन्छ। क्लिनिकल डायग्नोसिस भन्नुको मतलब डक्टरहरूले, मेडिकल डक्टरहरूले क्लिनिकमा गइसकेपछि यो मान्छेलाई स्किजोफ्रेनिया भयो कि भएन भनेर गर्नलाई उनीहरूले सिम्टमहरूको बेसिसमा क्याटेगोराइज गर्छ। जस्तै नेगेटिभ सिम्टमहरू हुन्छ। नेगेटिभ सिम्टमहरू भनेको बढी डिप्रेसन टाइपको सिम्टम्सहरू, बढी डिप्रेसन टाइपको सिम्टमहरू पर्छ। यो पोजिटिभ सिम्टम भनेको बढी एक्साइटमेन्ट रिलेटेड, जस्तै हेलुसिनेसन भन्छौँ हामीले नेपाली इङ्ग्लिसमा, त्यो भनेको दिवा सपना, नेपालीमा भन्दाखेरि दिवा सपना किसिमको, जो चाहिँ के भन्छ आफ्नो कहिलेकाहीँ आफ्नो क्षमताहरूभन्दा पनि बढी नै किसिमको र इन्भाइरोमेन्टमा पोसिबल भन्दा पनि अलिक बढी नै किसिमको एक्सप्रेस गर्ने किसिमको हुन्छ, त्यो किसिमको सिम्टम देखाउँछ। अनि अर्को डिसअर्गनाइज सिम्टम भन्ने हुन्छ। त्यो सिम्टम भनेको कस्तो भन्दा डिसअर्गनाइज भन्नुको मतलब जस्तै एउटा कुनै मान्छेले कपल अफ सेन्टेन्सहरू बोल्यो, तर उसको सेन्टेन्स फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्सको बिचको कुनै लिङ्क नै भनेको ऱ्यान्डमनेस, एउटा सेन्टेन्स बोल्यो त्यसपछि अर्कोमा जम्प गर्यो, अर्को जम्प गर्यो, काइन्ड अफ त्यो सबै सेन्टेन्सहरूलाई हामीले कलेक्ट गऱ्यौँ भने कुनै मेक सेन्स नै नगर्ने किसिम, त्यस्तो किसिमको सिम्टमहरू देखाउँछ। र यसमा अलिकति ब्रड नै छ यो फिल्ड, यो क्लिनिकल डायग्नोसिसमा हेर्दाखेरि धेरै ब्रड छ। र साइकियाट्रिक एसोसिएसन भन्ने एउटा हुन्छ, उनीहरूले चाहिँ सर्टेन एउटा क्राइटेरिया बनाएको छ वर्ल्ड वाइडमा नै साइकियाट्रिस्टहरू जम्मा भएर त्यो किसिमको बेसिसमा यसको डायग्नोसिस गर्छ क्लिनिसियनहरू। यसको वर्ल्ड वाइड पपुलेसनमा हेऱ्यो भनेपछि करेन्टली यो क्लिनिकल डायग्नोसिस मात्र हो, यो भनेको डायग्नोसिस भइसकेपछि अर्ली अनसेट भएको हुनसक्छ, अर्ली सिम्टमहरू भएको हुनसक्छ, त्यो यो क्याटेगोरीमा अहिले यहाँ एक्ज्याक्टली स्किजोफ्रेनिया भइसक्यो भनेर भनिँदैन त्यसलाई। यो स्किजोफ्रेनिया भइसकेको पपुलेसन हेर्दाखेरि 1.1%को अराउन्डमा, भन्नुको मतलब रफली भन्दा 100 जनामा एकजनालाई क्लिनिकल डायग्नोसिस भएको छ वर्ल्ड वाइडमा हेर्दाखेरि। र अब युएसमा त्यही रेसियोमा जाँदाखेरि मोर देन 3.2 मिलियन पपुलेसन छ यो स्किजोफ्रेनिया भएको। तर अर्को एउटा यहाँनिर इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि यो जुन स्किजोफ्रेनिया हुन्छ इन जनरलमा अर्ली ट्वेन्टिजमा मेलमा र लेट ट्वेन्टिजमा फिमेलमा स्टार्ट हुन्छ इन जनरलमा। त यो एभरेज मात्र भनेको मैले, तर यो कहिलेकाहीँ 40 को अराउन्ड, 40 इयर्सको अराउन्डमा पनि सुरु हुन पनि सक्छ, एभरेज देखाएको छ। भन्नुको मतलब यसबाट सबभन्दा हाइली इम्प्याक्टेड पपुलेसन कुन हो भन्दा senior high school student age र कलेज स्टुडेन्ट एजमा यो बढी अनसेट, बढी डायग्नोसिस भएको पाइन्छ। अब यो भनेको एउटा करियर डेभलपमेन्टको लागि उनीहरूले एउटा आफ्नो करियर बनाउनको लागि एकदमै क्रिटिकल पोइन्टमा गएर यो स्किजोफ्रेनियाले हिट गरिदिन्छ। तर अर्को इन्ट्रेस्टिङ डेटा यहाँ के छ भन्दाखेरि यो जुन कलेज लेभलको जुन यो मिड अराउन्ड 20 इयर्सको जुन पपुलेसन छ युएसमै हेर्दाखेरि यो रेन्जको पपुलेसनमा 15 to 20%हरूमा कुनै किसिमको यो मेन्टल यही स्किजोफ्रेनिया नै डायग्नोसिस नभएको तर यसकै सिम्टम्ससँग ओभरल्याप गर्ने किसिमको सिम्टमहरू 15 to 20% पपुलेसनमा देखिएको छ। त्यो भनेको अराउन्ड एज 20को अराउन्डमा 15 to 20 भनेपछि त्यो बिग नम्बर हो। भन्नुको मतलब कुनै एउटा कलेज लेभलको एउटा स्टुडेन्ट छ, त्यो मध्ये आउट अफ 100मा 20 जनामा कुनै किसिमको न्युरोसाइकियाट्रिक डिसअर्डर छ, त्यो मध्ये एउटा स्किजोफ्रेनिया पनि पर्न सक्छ। भनेपछि यो हाम्रो लागि एकदमै ठुलो इस्यु हो। किन भन्दा यो पपुलेसन भनेको आज ग्रोइङ बढिरहेको छ day by day. First of all त के हुन्छ भन्दा यो जुन अर्ली सिम्टममै पनि के हुनसक्छ, उनीहरूको पेसेन्ट भनेर डायग्नोसिस नहुँदै पनि उनीहरूको लाइफमा इम्प्याक्ट भइरहेको हुनसक्छ, नेगेटिभ इम्प्याक्ट। त्यो भनेको उसले आफ्नो करियर डेभलपमेन्टमा जस्तै पढाइमा फोकस गरेर नहुनसक्छ, कसैले भर्खर काम गर्न थालिसकेको छ भने काममा फोकस गर्न नसकेको हुनसक्छ डिजिजको कारणले। अब यो त के भयो भन्दा एक किसिमको बौलापन हो नेपालीमा भन्दाखेरि। भन्ने बित्तिकै उनीहरूको त्यो मेन्टल डिसअर्डरले गर्दा उसले फ्यामिलीहरूलाई पनि डिस्टर्ब गरिरहेको हुनसक्छ, उनीहरू फ्यामिलीहरूलाई प्रब्लम पारिरहेको हुनसक्छ, घरमा भायोलेन्सहरू भइरहेको हुनसक्छ। त्यसरी नै उसले अब साथीभाइहरूलाई गर्ने बिहेभ, त्यसरी नै उसले काममा कलिग्सहरूलाई गर्ने बिहेभमा फरक परिरहेको हुन्छ। भन्नुको मतलब एज अ होल कम्युनिटी नै हामी इफेक्टमा परिरहेको हुन्छौँ। त्यसरी नै हामी त अब यहाँ युएसमा भन्दाखेरि हामी ड्राइभिङ गरिरहेको हुन्छौँ, धेरै त्यो न्युरो साइकियाट्रिक रिलेटेड मान्छेहरूले ड्राइभमा पनि डिफ्रेन्ट किसिमको प्रब्लम ल्याइरहेको हुनसक्छन्, त्यहाँनिर हिट एन्ड रनको केसहरू आउन सक्छ, डिफ्रेन्ट किसिमको। भनेपछि यो चाहिँ एज ए के हो भन्दा यो पपुलेसन फेरि डे बाई डे हाम्रो जुन किसिमको लाइफ स्टाइल छ अहिलेको बिजी, त्यसपछि मान्छेहरू इलेक्ट्रोनिक डिभाइसहरूमा फोकस, अब सोसल डिस्टेन्सिङको कुराहरू आइरहेको छ अहिले, यी कुराहरूले हामीलाई के छ भन्दा यो जुन साइकियाट्रिक पाथ छ, जुन अलिकति डेन्जरस पाथ, त्यो पाथतिर हामीलाई लिन खोजिरहेको छ र त्यो भएर पनि एकदमै यो इम्पोर्टेन्ट छ। अब यहाँनिर यो सिम्टम बेसमा हेऱ्यो भनेपछि यो यहाँनिर के गरेको भन्दा जस्तै मैले प्यानल ए, बी र सीमा देखाइरहेको छु पिक्चरहरू, यो पहिलाको स्टडीबाट लिएको जस्तै एउटा एक्जाम्पल देखाउनलाई। यो ब्रेन, यो जुन कलरहरू भनेको के देखाएको भन्दा यिनी ब्रेन एरियाहरूमा जुन कोर्टेक्स हुन्छ त्यो कोर्टेक्स एरियाहरूमा ब्रेन चेन्ज भइरहेको छ भनेर देखाइरहेको हेल्थी मान्छेहरूको कम्पेयरमा। हेल्थी मान्छेहरू र नेगेटिभ सिम्टम भएको स्किजोफ्रेनिया पेसेन्टमा लियो भने यिनी एरियाहरूमा तिनीहरूको ब्रेन चेन्ज भइरहेको देखिन्छ। त्यसरी नै पोजिटिभ सिम्टम भएको र हेल्थी कन्ट्रोलको कम्पेयर गर्दाखेरि यिनी एरियाहरूमा पोजिटिभ सिम्टम भएको स्किजोफ्रेनियामा भोल्युम चेन्ज भइरहेको हुन्छ। यो डिसअर्गनाइज सिम्टम भएकोहरूमा यिनी दुईटाको कम्पेयरमा भोल्युमहरू लेस चेन्ज भएको हुन्छ, तर चेन्ज त हुन्छ नै, तर लेस चेन्ज भएको छ भनेपछि लेस ब्रेनमा इफेक्ट हुन्छ, तर सिम्टमहरू उनीहरूले डिफ्रेन्ट सिम्टमहरू देखाइरहेको हुन्छ। र क्लिनिसियनहरूसँग हामीले कुरा गर्दाखेरि हाम्रो टिममा पनि भएको साथीहरू हुनुहुन्छ क्लिनिसियनहरू, उहाँले के भन्नुभयो भन्दा के गर्नुहुन्छ त तपाईँहरूले ट्रिटमेन्ट भन्दा उहाँहरूले गर्ने भनेको सिम्टम म्यानेजमेन्ट भनेको मतलब पोजिटिभ सिम्टम छ भने त्यसलाई पोजिटिभ सिम्टम म्यानेजमेन्ट गर्ने किसिमको मेडिकेसन दिनुहुन्छ उहाँहरूले। नेगेटिभ सिम्टम, त्यसमा डिसअर्गनाइज सिम्टम बढी त प्रायरली फोकस भनेको पोजिटिभ र नेगेटिभ सिम्टम बढी फोकस। अब त्यो भनेको मेडिकेसन हुन्छ। एउटा भनेको थेरापी। थेरापी भनेको अलिक ब्रड टर्म हो, किन भन्दा यो थेरापी भनेको काउन्सिलिङ रिलेटेड कुराहरू पनि पर्छ, अरू किसिमले तरिकाले अब बढी अब वर्कआउट, अब अलिकति एक्सर्साइज रिलेटेड कुराहरू पनि पर्न सक्छ। तर प्रब्लम के छ भन्दाखेरि यो जुन करेन्ट ट्रिटमेन्ट जति पनि छन्, मेडिकेसन भनौँ, अब थेरापी त झन् लेस इफेक्टिभ नै छ यसमा चाहिँ। मेडिकेसन र जुन मेडिकेसनहरू छ त्यो ट्रिटमेन्टहरू भनेको कुनै पेसेन्टहरूलाई काम गर्छ तर मोस्ट अफ देमलाई काम गर्दैन। भनेपछि के छ भन्दा साइकियाट्रिस्टहरूले लामो समय रिसर्च गर्दाखेरि यो चाहिँ अब करेन्ट अभाइलेबल मेडिकेसनहरूले इफेक्टिभ भइरहेको छैन। अब सल्युसन के त यसको? सल्युसन गर्नलाई हामीले अलिकति डिटेलमा भित्र जानुपर्ने हुन्छ कोर्टेक्सको, ब्रेनको। अघि मैले पिक्चरमा गएँ फेरि, why current treatment is not working in schizophrenia patient? This is the very important question. So we don't know the exact answer, but we are moving in that direction. अब हामीले के छ भन्दा यो ब्रेन भयो, यो ब्रेनमा यदि यो ब्रेनलाई हामीले यो जुन कोर्टेक्स छ यसलाई लिएर स्लाइस वाइज, यो स्लाइस वाइज लिनु भनेको यो प्रायः जसो मान्छे अब डेथ बडीहरूलाई जसले अब यो रिसर्चमा पार्टिसिपेसन हुन्छु भनेर पहिले नै उनीहरूले एक किसिमको अग्रिमेन्ट गरे हुन्छ। त्यसको डेड बडीहरू भइसकेपछि, मान्छे डेड भइसकेपछि तिनीहरूको ब्रेन लिएर अनि ब्रेनहरूलाई स्लाइस यो रिसर्चमा स्लाइसर बनाएर त्यो हेर्दाखेरि को हो यो, जस्तै यो चाहिँ एक्ज्याक्टली उसको एउटा स्लाइस लियो, लिइसकेपछि यसको हेऱ्यो भनेपछि ब्रेनमा के हुन्छ भन्दा ग्रे म्याटर भन्ने हुन्छ, यो आउटर पार्ट हो। यो भनेको हाम्रो पनि जति पनि न्युरल प्रोसेसरहरू हुन्छ, हामीले ब्रेनमा हामीले थिङ्किङ गर्ने, मेमोरी रिलेटेड सबै कुराहरू यसैमा हुन्छ, यही ग्रे म्याटरमा हुन्छ। रिसर्चले त्यही देखाइरहेको छ। व्हाइट म्याटर भनेको फेरि के हुन्छ, तिनी ब्रेनका डिफ्रेन्ट रिजनहरू चाहिँ लाई कनेक्ट गर्ने काम गर्छ व्हाइट म्याटर भन्ने हुन्छ। यिनीहरू कलरमा चाहिँ ग्रे र व्हाइट हुने भएको हुनाले यिनीहरू सिम्पल वर्डमा चाहिँ ग्रे र व्हाइट म्याटर भनेर भनिदिएको। यहाँनिर क्वेसन के उठ्छ भन्दा किन काम गरिरहेको छैन भनेपछि एउटा पोसिबिलिटी के हुनसक्छ र धेरै जसो मान्छेहरू रिसर्चरहरू के अग्री भइरहेको छन् भनेपछि अहिलेसम्म त हामीले पेसेन्टहरू स्किजोफ्रेनिया पेसेन्ट मात्र भनिदिन्थ्यौँ। रिजन के पनि हुनसक्छ भन्दा त्यहाँ केही सब टाइपहरू पो छ कि, are there sub types, सब टाइपहरू पो छ कि ब्रेनमा, त्यो भएर डिफ्रेन्ट टाइपको ब्रेनहरू छ कि तिनीहरूको, त्यो भएर इफेक्टिभ नभएको हो कि। र अब डिफ्रेन्ट टाइपको ब्रेन छ भने does brain change differently in sub types भन्नुको मतलब तिन दुईवटा कुनै ल मानव कुनै टाइप्सहरू छ, त्यो टाइप्सहरूमा यदि छ भने त ब्रेनहरू डिफ्रेन्ट तरिकाले चेन्ज भइरहेछ भने त एउटा एज अ लक्कीले के भने कुनैमा काम गर्ने भयो, जुनमा हामीले टार्गेटेड मेडिसिन दिइरहेको त्यसमा काम नगरेको पनि हुनसक्छ। त्यो भएर एकदम यो फिल्डमा लामो अनुभव भएका ठुलो एकदमै नाम चलेका रिसर्चरहरूले प्रस्पेक्टिभ जर्नल पेपरहरू पनि लेख्नु भएको छ। जस्तै एउटा वान अफ the example मात्र मैले लिएँ, one of the paper that came in 2012 Molecular Psychiatry जर्नलमा, why has it taken so long? There is meaning of so long because neuropsychiatry जुन यो स्किजोफ्रेनिया रिसर्च छ अराउन्ड 150 इयर्स भयो डकुमेन्टेड रिसर्च हामीले पाउँछौँ हामीले यदि पेपरहरू हेऱ्यौँ भने अराउन्ड भनेपछि त्यति लङ भइसक्यो रिसर्च गर्न थालेको। Why has it taken so long for biological psychiatry to develop clinical test? किन लगिरहेको छ यति लामो? त्यसो what to do about it, के छ त पोसिबिलिटी? अनि उनीहरूको यो यसको पेपरको कन्क्लुजन नै के हो भन्दा could be sub types भन्ने किसिमको एक किसिमको गेस मात्र उनीहरूले गरिरहेको। त्यसरी नै अर्को पेपर साइन्समा निकालेको पेपरमा 2015मा ब्रेन डिसअर्डर्स प्रिसाइजली भनेको हामीले अहिलेसम्म गरिरहेको त हामीले एकैचोटि के भनिदिन्थ्यौँ स्किजोफ्रेनिया पेसेन्ट भनिरहेको थियौँ, भनेपछि यो ब्रेन डिसअर्डरलाई प्रिसाइजली मेजर गर्नुपर्छ भन्ने किसिमको कन्क्लुजन हो। त्यसको लागि के भन्छ भन्दा यो प्रिसिजन मेडिसिन भन्ने अहिले जुन टपिक्स आइरहेको छ त्यो भनेको इन्डिभिजुअल बेस्ड, यो हामीले ग्लोबल होइन कि स्किजोफ्रेनिया पेसेन्ट भन्ने बित्तिकै एकैचोटि एकै ठाउँ राख्ने होइन कि यसलाई इन्डिभिजुअल बेसिसमा ट्रिटमेन्ट हुने किसिमले फोकस गर्नुपर्छ भनेर एउटा कन्सेप्ट छ। त्यो कन्सेप्टको बेसिसमा के भन्दा precision medicine comes to psychiatry भन्ने टपिक्समा यसको कन्क्लुजन पनि के हो भन्दा could be sub types भन्ने किसिमको एउटा गेस सस्पिसन किसिमको, तर प्रुफ होइन। प्रुफ किन भन्दा कसरी गर्ने भन्ने कुरो अझै डिबेट नै छ। त्यसपछि अर्को नेचर मेडिसिनमा आएको पेपरले के भन्यो भन्दा अब त्यसरी प्रिसाइज त मेजर प्रिसाइज उसमा त डिरेक्सनमा त जाने, अब के भन्दा यो त कम्प्लेक्स कुरो भयो। जस्तै अब सिधै गएर कोर्टेक्सलाई, ह्युमन ब्रेनको कोर्टेक्सलाई जुन लिभिङ ह्युमन ब्रेन छ त्यसलाई त अब स्टडी गर्न गाह्रो छ। त्यो भएर हामीले प्रमिसिङ डिरेक्सन के हुनसक्छ भन्दा इमेजिङ बायोमार्कर भनेको अब मान्छेलाई लग्यो अनि ब्रेन स्क्यान गर्यो, अनि त्यो स्क्यानहरूको बेस्डमा एनालाइसिस गर्नेतिर एउटा राम्रो डिरेक्सन हो। किन भन्दा यदि हामीले यो फिल्डमा मुभ गर्ने हो भने, नत्र भने हाम्रो डिरेक्सन कम्प्लिकेटेड हुन्छ भन्ने किसिमको। र त्यसको लागि के निड गरियो भन्दा जस्तै अब यहाँनिर यो कम्प्लेक्स डेटाहरू हुन्छ जुन हामीले ब्रेन स्क्यानहरू गर्छौँ, त्यो भनेको कम्प्लेक्स डेटा हुन्छ। कम्प्लेक्स भने कुन सेन्समा मैले भनेको भन्दा not detectable by आइज। भन्नुको मतलब जस्तै हामीले कुनै एउटा हेल्थी मान्छे र स्किजोफ्रेनिया पेसेन्टको एमआरआई डेटा लग्यौँ, ब्रेन स्क्यान, र त्यो डेटालाई हामीले एज अ साइन्टिस्ट पनि हामीले हेऱ्यौँ भनेपछि हाम्रो आइजले यो पेसेन्टको डेटा हो कि यो हेल्थी मान्छेको डेटा हो हामीले भन्न सक्दैनौँ। यदि मलाई कसैले ब्रेन स्क्यान लिएर देखायो भनेपछि म भन्न सक्दैन, भन्नु अरू साइन्टिस्टहरूले भन्न सक्दैन, किन भन्दा त्यो उस्तो उस्तै देखिन्छ, धेरै फरक देखिँदैन। हाम्रो आइजले त्यो डिटेक्ट गर्ने लेभलको हाम्रो रिजोल्युसन नै छैन। भनेपछि भन्नुको मतलब के हो भन्दा we need data driven research। भन्नुको मतलब डेटा अब के भन्दा एमआरआई डेटालाई हामीले एज अ पिक्सेलमा गएर, जुन इमेजको पिक्सेलमा गएर त्यसलाई किसिमको एनालाइसिस गर्ने किसिमको रिसर्च डिरेक्सन चाहियो भन्ने किसिमको एकदमै निड छ। र त्यसबाट के हुन्छ भन्दा पोसिबल सब टाइपहरू हुनसक्छ भन्ने किसिमको कन्क्लुजन यिनीहरूले पनि गरिरहेको छ र हाम्रो टिमले पनि त्यसरी नै रिसर्च गरिरहेको थियो। र त्यही कन्टेक्स्टमा हाम्रो यो पेपर आएको हो के, किन भन्दा यो डिरेक्सन भनेको अहिले एकदमै हट डिरेक्सन छ रिसर्चमा। र हामीले पेपर यो ब्रेन जर्नलमा निकालेको last couple of months back। र टाइटल अफ the paper के थियो भन्दा टु डिस्टिङ्क्ट न्युरो भन्ने बित्तिकै ब्रेन रिलेटेड भयो, एनाटोमी भन्ने बित्तिकै स्ट्रक्चर, ब्रेनको स्ट्रक्चर भन्न खोजेको यहाँनिर। टु डिस्टिङ्क्ट भेरी डिफ्रेन्ट किसिमको neuro anatomical subtypes of schizophrenia र the technique that we use was machine learning, त्यो भएर युजिङ मसिन लर्निङ भनेर भन्यो। अनि यसमा म एकदमै ग्ल्याड छु, मैले एज अ फर्स्ट अथरको रूपमा मैले यो लिड गर्न पाएँ यो प्रोजेक्ट। यो प्रोजेक्टको अलिकति ब्याकग्राउन्डमा मलाई जान मन लाग्यो। म त्यस बेला यो जुन स्टडी जुन कन्सोर्सियम भन्छ, यो फिनम कन्सोर्सियम भनेको यहाँनिर यो लास्ट अथर हुनुहुन्छ क्रिस्टोस डेभाटिकोस भन्ने मेरो पोस्ट डक्टरल मेन्टर हो। उहाँ चाहिँ युनिभर्सिटी अफ पेन्सिल्भेनिया रेडियोलोजीको यो मसिन लर्निङमा एकदमै फेमस मान्छे हो उहाँ चाहिँ, एक्सपर्ट। अनि उहाँले के गर्नुभएको रहेछ भन्दा 2017मा वर्ल्ड वाइड रूपमा नै मान्छेहरूसँग कोलाबोरेसन गर्दै, यहाँ जस्तै कोअथरहरू हुनुहुन्छ उहाँहरू भनेको डिफ्रेन्ट कन्ट्रीको हुनुहुन्छ, जस्तै 8 कन्ट्रिजहरू हुनुहुन्छ, US, Germany, UK, Netherland, Brazil, Spain, Australia र चाइनाको 8 कन्ट्रिजहरू। र यसमा 15 युनिभर्सिटीहरू छ। म नेक्स्ट स्लाइडमा त्यो युनिभर्सिटीको लिस्ट पनि देखाउँला। यसमा के छ भन्दा उहाँले यो यति युनिभर्सिटीहरूको यति धेरै प्रोफेसरहरूसँग कोलाबोरेसन इस्ट्याब्लिस गर्नुभएको रहेछ। र उहाँले कस्तो मान्छे खोज्नु भएको रहेछ भन्दा म त्यस बेला एमोरी युनिभर्सिटीमा पोस्ट डक्टरल फेलोको थिएँ, 2 इयर्स मैले ट्रेनिङ गरिसकेको थिएँ र मैले अलिक सिनियर पोजिसनहरू हेरिरहेको थिएँ, यदि कुनै त्योभन्दा अझै अप्पर लेभलको पोजिसनहरू पाइयो भने म मुभ गर्ने भनेर। उहाँले कस्तो खोज्नु भएको रहेछ भन्दा मान्छेहरू यदि कुनै मान्छे चाहिँ अलरेडी पोस्ट पिएचडी गरेर कपल अफ इयर्स पोस्टडक पनि गरिसकेको होस् र क्वान्टिटेटिभ ब्याकग्राउन्डको एमआर फिजिक्स बुझ्ने, इन्जिनियरिङ बुझ्ने, मसिन लर्निङमा पनि बुझ्ने र न्युरो साइन्समा रिलेटेड फिल्डमा काम गरेको मान्छे र यो प्रोजेक्ट लिड गर्न सक्ने खोज्नु भएको रहेछ। त्यही कन्टेक्स्टमा मैले त्यहाँ चाहिँ अप्लाई गरेँ, उहाँले मलाई चाहिँ हाम्रो कम्युनिकेसन राम्रो गरेर पछि म त्यसरी नै हायर भएँ। र त्यहाँ गइसकेपछि मैले यो प्रोजेक्ट लिड गर्ने मौका पाएँ। र मेरो करियरमा भन्दाखेरि यो one of the turning point नै भन्नुपर्छ मेरो करियरमा, जुन यो प्रोजेक्ट लिड गर्न पाउनु। किन भन्दा मैले एकैचोटि धेरै कोलाबोरेटरसँग काम गर्न पाएँ, एकदमै धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, जस्तै यहाँनिर यो गड एन्ड गड भन्ने हुनुहुन्छ, उहाँले यो चाहिँ रिसर्च फिल्डको एकदमै सिनियर मान्छेहरू हो। त्यसरी अरू यहाँ पनि डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्छ, डक्टरहरू, मेडिकल डक्टरहरू, पिएचडी साइन्टिस्टहरू, डिफ्रेन्ट फिल्डको। र यो कोलाबोरेसन भएको युनिभर्सिटीहरू 15 युनिभर्सिटीहरू छ, यो डिफ्रेन्ट युनिभर्सिटीको लिस्टहरू भयो। यसमा हामीले के गर्यौँ भन्दा यो कन्सोर्सियमबाट मेनली त अब हेल्थी कन्ट्रोल पनि चाहिन्छ, किन भन्दा ब्रेन चाहिँ हेल्थी कन्ट्रोलमा कस्तो छ, त्यसपछि स्किजोफ्रेनिया पेसेन्टमा कसरी चेन्ज हुन्छ त्यो हेर्ने हो हामीले। र त्यसमा हामीले यो प्रोजेक्ट स्टार्ट गर्दाखेरि सुरुमा 364 हेल्थी कन्ट्रोलहरू भनेको कुनै पनि मेन्टल रिलेटेड डिजिजहरू सिम्टम पनि नदेखेको र डायग्नोसिस पनि नभएको त्यस्तो किसिमको मान्छेहरू रिक्रुट थियो यसमा। र 307 चाहिँ स्किजोफ्रेनिया पेसेन्टहरू। यो चाहिँ रिसर्च वाइज हेर्दाखेरि यो चाहिँ रिसर्चको हेर्दाखेरि एकदमै बिग डेटा हो र यसमा यो किसिमको रिसर्च गर्नलाई ठुलो बजेट चाहिन्छ, मिलियन्स अफ डलर्सको। तर यो चाहिँ सिङ्गल युनिभर्सिटीबाट पोसिबल पनि हुँदैन यति ठुलो गर्नु। त्यो भएर हामीले के गर्यौँ भन्दा हाम्रो कोलाबोरेसनबाट लिएको हो खास। यसबाट गरेपछि के गरियो भन्दा अलिकति यहाँनिर यो टेक्निकल टर्म आयो यहाँनिर, तर मैले टेक्निकल टर्ममा जान खोजेन, मैले सिम्पल टर्ममा भन्दाखेरि यहाँ के हो भन्दा हामीले दुईवटा सब टाइप हामीले पत्ता लगाए पनि हामीले दुईवटा मात्र नभएर तिनवटा पनि हुनसक्छ, चारवटा किन नहुने भन्ने कुरो हुन्छ। त्यो भएर हामीले के गर्यौँ भन्दा सबै किसिमको पोसिबिलिटीहरू हेऱ्यौँ हामीले। जस्तै भनेको यहाँ नम्बर अफ सब टाइप छ, हामीले यो एउटा एक किसिमको एनालिसिस हो यो मसिन लर्निङमा। के गर्यौँ भन्दाखेरि सब टाइप निकाल्ने, निकालिसकेपछि तिनी सब टाइपहरू स्टेबल हुन्छ कि छ कि छैन भनेर त्यसको एनालिसिस गर्ने। अनि जसको यो जुन सब टाइप स्टेबिलिटी हाई हुन्छ त्यो चाहिँ सब टाइप चाहिँ मोर पोसिबल हुनसक्छ भनेर हामीले के गर्यौँ भन्दा 2, 3, 4, 5, 8 डिफ्रेन्ट किसिमको यो भ्यारी गर्दै हामीले योभन्दा बढी पनि गरेको थियौँ। यहाँ पेपरमा मैले चाहिँ सर्ट देखाउनलाई भिजुअलाइज गर्न 8सम्म मात्र देखाएँ। तर यहाँनिर इन्ट्रेस्टिङ पोइन्ट यहाँनिर टेक अवे भनेको के हो भन्दा मेन मेसेज भनेको टाइप 2 हुँदाखेरि, यस 2 हुँदाखेरि यसको चाहिँ स्टेबिलिटी एकदमै हाई छ। जब यो 3 to 8 गइन्छ त्यसपछि स्टेबिलिटी अलमोस्ट यिनीहरूको बिचमा उस्तो उस्तो छ, प्लेटो टाइपको यो चाहिँ अलमोस्ट कन्सटेन्ट। यहाँनिर अलिकति देखिए पनि अरू किसिमको हामीले यो मेक सेयर गर्नलाई हामीले अरू किसिमको रिप्रोड्युसिबिलिटी एनालिसिस पनि एक्सटेन्सिभली गऱ्यौँ। हामीले यो मेन पेपरमा त हाम्रो लगभग 55 पेजको डकुमेन्ट छ यो टोटल गर्दा। तर यसलाई टेक अवे के हो भन्दाखेरि जब 3 to माथि गइन्छ, 3 देखि भन्दा माथि सब टाइप गइन्छ, त्यस बेला के हुन्छ भन्दा यिनीहरूमा सब टाइपहरूमा खासै स्टेबल देखिएन। भन्नुको मतलब 2 सब टाइपहरू एकदम धेरै स्टेबल देखियो। र यसमा डिस्ट्रिब्युसन, पेसेन्ट डिस्ट्रिब्युसन हेर्दाखेरि लगभग राउन्ड अफ गर्दाखेरि 63% चाहिँ सब टाइप 1मा छ र 37 राउन्ड अफ गऱ्यो भने 37% चाहिँ सब टाइप 2मा देखिन्छ। र यसको पपुलेसन हेर्दाखेरि यो जुन आउट अफ पपुलेसन, यसमा मेनली त इन्ट्रेस्टिङ भनेको कहाँनिर हो भन्दा यो ब्रेन स्ट्रक्चरमा आएर, जस्तै यो एचसी भनेको हेल्थी कन्ट्रोल भनेको, यो भनेको सब टाइप 1, त्यसरी नै यता यो चाहिँ एचसिजी 2 भनेको टाइप 2 भनेको। यसमा अब अघि मैले भने जस्तै ग्रे म्याटर र व्हाइट म्याटर कुरो छ हेल्थ ब्रेनको। त्यस बेला के हुन्छ भन्दा हामीले यो डिफ्रेन्ट स्लाइसहरू देखाएको मैले यो चाहिँ यो 3D view. र मेन मेसेज यहाँनिर के हो भन्दा यो रेड र हामीले येल्लो भन्छौँ, यो येल्लो भनेको बढी ब्रेन चेन्ज भएको एरिया देखाएको, रेड भनेको चेन्ज चाहिँ भएको छ तर बढी चेन्ज चाहिँ यो येल्लो रिजनमा भएको छ। यो टाइप 1हरूमा के देखियो भन्दा हेल्थी पपुलेसनको कम्पेयरमा टाइप 1मा अलमोस्ट एभ्रिवेयर ब्रेनको सबै पार्टहरूमा भोल्युम चाहिँ डिक्रिज भइरहेको देखियो, भनेको तिनीहरूको ब्रेन चाहिँ घटिरहेको देखियो। र त्यो घट्ने पनि यो जुन मेन चाहिँ हट स्पटहरू छ यो अलिकति यो येल्लो किसिमको, यसमा के देखियो भन्दा बढी घटिएको देखियो। र इन्ट्रेस्टिङ त के देखियो भन्दा यो जुन टाइप 2 भनिरहेको थियौँ हामीले, त्यसमा धेरै कलर छैन, धेरै कलर छैन यो जस्तो रिजनहरूमा। भन्नुको मतलब हेल्थी मान्छेहरूको कम्पेयरमा टाइप 2 स्किजोफ्रेनियाहरूमा धेरै ब्रेन भोल्युम चेन्ज भएको देखिएन, उस्तै उस्तै देखियो। तर एउटा यस्तो रिजन देखियो, यो चाहिँ अलिकति ब्रेनको इन्टरनल रिजन हो। यो इन्टरनल रिजनमा बेजल ग्याङ्ग्लिया भन्छ यसलाई टेक्निकली भन्दाखेरि, त्यो रिजनमा ब्रेन घट्ने होइन कि त्यो रिजनमा बढेको देखियो। इन जनरलमा डिजिजमा घटेको देखिन्छ ब्रेनहरू, तर यो रिजनमा के छ ब्रेन बढेको देखियो। र त्यो भनेको पपुलेसन भनेको ह्युज पपुलेसन छ, 307मा 115 भनेपछि अराउन्ड 37%, भन्नुको मतलब 100 जनामा 37%मा जुन पहिले भनिरहेको थियो त्यस्तो किसिमको नभएर डिफ्रेन्ट देखियो। अब अलिकति यहाँनिर जानुपर्ने, जस्तै मैले त अहिले ग्रे म्याटर मात्र हेरेँ, अर्को त्यो भित्रको व्हाइट म्याटरमा हेर्दाखेरि पनि सिमिलर किसिमको कन्क्लुजन देखियो। टाइप 1 भनेकोमा चाहिँ हेल्थीको कम्पेयरमा लगभग धेरै जसो व्हाइट म्याटर एरियाहरूमा भोल्युम घटेको देखियो। त्यो चाहिँ पहिले मान्छेहरूले जुन अब्जर्भ गरिरहेको थिए डिजिजमा त्यस्तै देखियो। टाइप 2मा के भयो भन्दा यो इन्टरनल क्याप्सुल भन्छ, त्यो अघि मैले भनेको बेजल ग्याङ्ग्लिया यहाँनिर हुन्छ, त्यसकै जोडिएको अर्को व्हाइट म्याटर रिजन हुन्छ इन्टरनल क्याप्सुल, त्यसमा पनि के भन्दा बढेको देखियो। भन्नुको मतलब बेजल ग्याङ्ग्लिया र इन्टरनल क्याप्सुल मैले यहाँको अलिक अगाडि देखाएर बेजल ग्याङ्ग्लिया र यहाँनिर जोडिएको अर्को इन्टरनल क्याप्सुल एरियामा भोल्युम इन्क्रिज होइन कि त्यसमा डिक्रिज होइन कि इन्क्रिज भयो, तर अरू रिजनहरूमा धेरै चेन्ज देखिएन। भनेपछि यो किसिमको जुन हामीले डेटा ड्रिभन, हामीलाई के हो भन्दा हामीले पेसेन्ट लगेको डेटा, तर के डेटामा सब टाइपिङहरू हामीले यो मसिन लर्निङ टेक्निकहरू युज गरेर गऱ्यौँ। तर अब अलिकति जानुपर्ने as a clinical point of भ्यूबाट जाँदाखेरि तिनीहरूको डेटाहरू पनि हेर्नुपर्ने हुन्छ। जुन टाइप 1 र टाइप 2मा हामीले जसरी यो डेटा ड्रिभन वेबाट हामीले जुन क्याटेगोराइज गऱ्यौँ र तिनीहरू धेरै डिफ्रेन्ट किसिमको ब्रेन स्ट्रक्चरहरू देखियो, तिनीहरूको एजमा पनि फरक देखिएन। यो चाहिँ अलिकति स्ट्याटिस्टिक्स कुरो हो, मैले त्यति फोकस गर्न खोजेन। तर यसको कन्क्लुजन के हो भन्दा एज अनि त्यसपछि यो जेन्डरमा पनि फरक देखिएन। अरू clinical measure, duration of illness, कति लामो समयसम्म तिनीहरू डिजिज भइरहेको थियो, यो सिपिजी भन्ने चाहिँ यो मेडिकेसन डोज हो। त्यो मेडिकेसन डोजमा पनि दुइटैमा फरक थिएन। त्यसरी नै एज अफ इलनेस अनसेट, कति वर्षमा तिनीहरूलाई इलनेस सुरु भएको थियो, त्यसमा पनि फरक थिएन। त्यसरी नै पोजिटिभ सिम्टम भनेको यस अघि मैले अगाडि भने जस्तै जुन एक्साइटमेन्ट रिलेटेड सिम्टमहरूमा पनि दुइटै ग्रुपमा फरक थिएन, नेगेटिभ सिम्टममा पनि फरक थिएन। एजुकेसनमा अलिकति फरक थियो, यहाँनिर पी भ्यालु भन्छ हामीले स्ट्याटिस्टिक्समा 0.04, तर यो चाहिँ मल्टिपल कम्पेयर, धेरै फ्याक्टरहरूको कम्पेयर गर्दा यसलाई करेक्सन गर्नुपर्ने हुन्छ, त्यो गर्दा यो पनि थिएन, धेरै फरक थिएन, तर अलिकति फरक मात्र थियो, तर यो मेजर फ्याक्टर होइन तिनीहरूको। त्यसरी नै त्यो मेडिकेसनमा पनि टाइप पनि हुन्छ, एउटा चाहिँ यो फर्स्ट जेनेरेसन एन्टाइसाइकोटिक भन्ने हुन्छ, अर्को सेकेन्ड जेनेरेसन, त्यो मेडिकेसन टाइपमा पनि थिएन। भन्नुको मतलब के हो भन्दा तिनीहरूको ब्रेनमा चाहिँ फरक देखियो, तर तिनीहरूको मेडिकेसनमा कुनै पनि फरकै देखिएन र अरू किसिमको क्लिनिकल र डेमोग्राफिक मेजरमा पनि कुनै फरक देखिएन। भनेपछि अब एक्जिस्टिङ लिट्रेचरमा हेर्दाखेरि हामीलाई के देखिन्छ भन्दा एक्जिस्टिङ स्टडी अहिलेसम्मको जुन 150 इयर्स नै सम्म हामी जति पनि स्किजोफ्रेनिया रिसर्च भयो त्यो भनेको हाम्रो टाइप 1सँग रिलेटेड खालको मात्र देखियो। भन्नुको मतलब तर के भयो भन्दा हामीले के भन्यौँ भन्दा टाइप 1मा त जम्मा 63% मात्र हुँदो रहेछ, अरू बाँकी त त्यसमा इन्क्लुड भएको छैन। तर के भन्दा पहिले सब टाइप त्यो टाइपिङ नगर्दाखेरि हेल्थी भर्सेस पेसेन्ट कन्ट्रोल हेर्दाखेरि यस्तो किसिमको ब्रेन चेन्जहरू देखिन्थ्यो जुन हाम्रो टाइप 1को जस्तै देखिन्थ्यो। त्यसरी नै अर्को स्टडीले पनि त्यस्तै किसिमको देखाएको थियो, त्यो भनेको टाइप 1को जस्तो थियो। तर टाइप 2 जुन हामीले भन्यौँ 37% भनेको के भन्दा उनीहरूको लोकलाइज बेजल ग्याङ्ग्लिया र इन्टरनल क्याप्सुल भनेको अलिकति टेक्निकल इन टर्महरू भए, त्यसमा चाहिँ ब्रेन भोल्युम चाहिँ बढेको थियो, घटेको होइन कि बढेको थियो। तर सरप्राइजिङली के भयो भन्दाखेरि अरू जुन ब्रेन एरियाहरू थियो त्यो भनेको नर्मल जस्तो थियो, नर्मल ब्रेन एनाटोमी थियो, स्ट्रक्चर थियो। अनि यो के हो भन्दा हामीले गरेको भनेको मेनली भनेको टाइप 1 र टाइप 2मा छुट्याइदिएको हो हामीले। तर टाइप 1 त के हो भन्दा पहिले जुन रिपोर्ट गरिरहेको थियो मान्छेहरूले इन्टायर सब टाइप नगरेर त्यस्तै किसिमको देखियो, त्यो भएर मान्छेको लागि नयाँ भएन। तर के भन्दा यो टाइप 2 किसिमको जुन किसिमको बिहेभियर देखायो ब्रेनमा मान्छेहरूले 37% स्किजोफ्रेनियाले, त्यो भनेको एकदमै नोभेल भयो। त्यही भएर मोस्ट अफ the पब्लिकेसनमा त्यसरी नै मोस्ट अफ the न्युजहरूमा पनि के भयो भन्दा यो सेकेन्डलाई बढी फोकस गरियो। त्यो भएर उनीहरूले के भन्दा second type of schizophrenia discover भनेर न्युज लेखेका हुन्। अब अलिकति यहाँनिर के त नेक्स्ट अब हामीले के गर्न सकिन्छ, मैले गरेको जुन यो हामीले गऱ्यौँ यो रिसर्च, बिग रिसर्च बिग डेटामा के गर्न सकिन्छ, यसको के इम्पोर्टेन्स छ भन्दा यसको बिग इम्पोर्टेन्स छ एक्चुअली। के भन्दा अहिलेसम्मको पहिलेको रिसर्चले के भनिरहेको थियो भन्दा एउटै बेसमा गरिरहेको थियो, तिनीहरूले टाइप छुट्याएको थिएन र मेडिकेसन चाहिँ इफेक्टिभ थिएन अहिलेसम्मको मेडिकेसन। अब हाम्रो होप के हो भन्दा हाम्रो नेक्स्ट स्टेप भनेकै हामीले के छुट्याइदियौँ भन्दा त्यहाँनिर यो स्किजोफ्रेनियामा टाइप्सहरू हुन्छ, 1 भनेको यस्तो बिहेभ गर्छ, यो रेड र येल्लो भनेको ब्रेन चाहिँ भोल्युम घटेको देखिन्छ तिनीहरूमा। त्यसपछि टाइप 2 भनेको अरू ब्रेनहरू चेन्ज हुँदैन तिनीहरूको, तर बेजल ग्याङ्ग्लिया र इन्टरनल क्याप्सुलमा तिनीहरूको ब्रेन भोल्युम बढेको हुन्छ कन्ट्रोलको कम्पेयरमा। र अब यो किसिममा यो जुन यो त के हो भन्दा हामीले स्ट्रक्चरको बेसमा भन्ने, अब यसमा ब्रेन फङ्सनहरूको कुरा हुन्छ, अरू चाहिँ ब्रेन अरू चाहिँ टेक्निक मल्टाइमोडल टेक्निकहरू हुन्छ, डिफ्रेन्ट ओपन गर्यो अब यो फिल्ड। अब किन भन्दा यिनी अरू जति पनि टेक्निकहरू युज गर्छ यो स्ट्रक्चरल एमआरआई सिग्नल चाहिँ अलिकति ब्रेन सिग्नल स्टेबल हुने भएको हुनाले के गर्छ भन्दा यसको रेफरेन्समा हेर्छ। भनेपछि यसबाट अब डिफ्रेन्ट डिरेक्सनमा गयो। भन्नुको मतलब जति पनि अहिले स्किजोफ्रेनिया रिसर्च भइरहेको थियो ती स्किजोफ्रेनिया रिसर्चको डेटाहरूलाई अब के भन्दा टाइप 1 र टाइप 2 बेस तरिकाले क्याटेगोराइज गरेर फेरि रिएनालाइज गर्नुपर्ने भयो। र अर्को इम्पोर्टेन्ट डिरेक्सन भनेको, र मेरो यो अहिले यहाँको फ्याकल्टी पोजिसन पनि यही रिलेटेड डिरेक्सनमा छ, पेट इमेजिङमा। यो पेट इमेजिङ भनेको एउटा न्युक्लियर मेडिसिनको लागि एकदमै बढी रिलायबल टेक्निक मान्छ। तर के छ भन्दा त्यसमा पनि स्ट्रक्चरल एमआरआई जुन हामीले गऱ्यौँ त्यही युज गर्छ यसमा, किन भन्दा यो डेटा अलिकति नोइजी हुने भएको हुनाले यो क्लिनिकल ट्रायलमा वाइडली युज भएको टेक्निक हो। अब के हुन्छ भन्दा पेट इमेजिङ अब हामीले जुन फार्मा कम्पनीहरूले मेडिकेसन किसिमको रिसर्च गर्छ, डिफ्रेन्ट मेडिकेसनहरू टेस्ट गर्छ। अब टेस्ट गर्नुभन्दा पहिले नै के गरिन्छ भन्दा डेटा लगिन्छ कुनै पेसेन्टको डेटा र टाइप 1 हो कि टाइप 2 भनेर छुट्याइन्छ। त्यसपछि टाइप 1 र टाइप 2 बेस्ड तरिकाले क्लिनिकल ट्रायलहरू इस्ट्याब्लिस गरिन्छ र मेडिकेसनहरू लिन्छ। भन्नुको मतलब जुन अहिले हामीले अलिकति मैले यहाँनिर यो करेन्ट यो पेन्डेमिकसँग पनि कनेक्ट गर्न खोजेँ, के भयो भन्दा अहिले हाम्रो पेन्डेमिकमा प्रब्लम भएको के हो भन्दा हामीलाई यसरी एक्ज्याक्ट पर्सनलाइज तरिकाले क्याटेगोराइज पर्सनलाइज तरिकाले जान नसकेर पनि एउटा प्रब्लम भएको हो। र जब हामीले यसरी क्याटेगोराइज तरिकाले जान्छौँ, जाने बित्तिकै हामीलाई बेटर अन्डरस्ट्यान्ड हुन्छ, यो हामीलाई बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। र यो तरिकाले हामीलाई के त भन्दा डिफ्रेन्ट मेडिकेसनहरू टु the पोइन्टमा गएर टेस्ट गर्न इजी हुन्छ। र पर्ह्याप्स के हुनसक्छ भन्दा सम अफ the मेडिकेसनले टाइप 1लाई काम गरेको हुनसक्छ, टाइप 2लाई नगरेको हुनसक्छ, या त अदर वे अराउन्ड पनि हुनसक्छ। भन्नुको मतलब कुनै मेडिकेसनले टाइप 2लाई काम गर्ने, टाइप 1लाई काम नगर्ने। त्यो तरिकाले हामीले मेडिकेसनहरूको गर्ने रिसर्च अब नेक्स्ट डिरेक्सनमा मुभ गरिरहेको छ। तर त्यति मात्र नभएर, अलिकति इमेजिङ मात्र नभएर अरू फिल्डहरू पनि रिसर्च कम्युनिटीको लागि इम्पोर्टेन्ट हुन्छ। जस्तै ब्रेन फङ्सनहरू, तिनीहरूको टाइप 1 र टाइप 2 ब्रेन फङ्सनहरू कसरी काम गरिरहेको छ, अब त्यसको कग्निटिभ पर्फर्मेन्सहरू के छ, डिफ्रेन्ट डिरेक्सनमा हामीले अरू कपल अफ मन्थ्समा अरू नोबेल पेपरहरू पनि निकाल्दैछौँ अनि हाम्रो कोलाबोरेटरहरूले काम गरिरहेको छ। त्यसरी त्यो मात्र नभएर जेनेटिक रिस्क फ्याक्टरहरू, जस्तै हामीले जेनेटिक रिस्क फ्याक्टरहरू हुन्छ तिन डेटाहरू, त्यसरी नै लङ्गिच्युडनली इन डेटाहरू कसरी प्रोग्रेस हुँदै जान्छ त ओभर टाइम। अनि यो ब्रड किसिमको रिसर्च ओपनिङ गरिदिएको छ यो रिसर्चले। र मेन फोकस भनेको अब के हो भन्दा हाम्रो डिरेक्सन भनेको टाइप 1 र टाइप 2 तरिकाले पर्सनलाइज मेडिसिन भन्नुको मतलब इन्डिभिजुअल बेसिसमा कसरी काम गर्छ भन्ने तरिकाले इफेक्टिभ मेडिकेसनहरू इन्भेन्सनतिर फोकस हो। त्यही डिरेक्सनमा हाम्रो कोलाबोरेटरहरू र हामी सबै मुभ गरिरहेको छौँ। र डिफ्रेन्ट अब यो यहाँनिर अलिकति यो इइजी एमइजी भन्ने चाहिँ बढी ब्रेन फङ्सनहरू हेर्ने किसिमको, यो पनि के हो भन्दा अहिलेसम्म टाइप 1 र टाइप 2 नभएर गरिन्थ्यो, अब चाहिँ सबै के हो टाइप 1 र टाइप 2 छुट्याएर मात्रै गर्ने डिरेक्सनमा मुभ गर्यो। भन्नुको मतलब अहिलेसम्म मैले जति टक गरेँ समरी स्लाइड मैले कसरी राखेँ भन्दा हामीले के गरेँ भन्दा पहिलेको रिसर्चमा जति पनि थियो सबै एउटै स्किजोफ्रेनिया भनिन्थ्यो, स्किजोफ्रेनिया पेसेन्ट भन्ने डायग्नोसिस गरिन्थ्यो। अब हामीले ब्रेन डेटालाई एनालाइज गरेर डेटा ड्रिभन वेबाट हामीले के गरिदियौँ भन्दा टाइप 1 स्किजोफ्रेनिया 1 र टाइप 2 स्किजोफ्रेनिया 2 भनेर छुट्याइदियौँ। र तिनीहरूको बिहेभियर हेर्दाखेरि wide spread volumetric reduction in cortical and subcortical भने भन्नुको मतलब ब्रेन चेन्जहरू तिनीहरूको सबै पार्टमा भएको छ। तर यिनीहरूकोमा के छ भन्दा ब्रेन भोल्युमहरू रिडक्सन भएको छैन, बेजल ग्याङ्ग्लिया र इन्टरनल क्याप्सुलमा मात्र भोल्युम बढेको छ भनेर भन्यो। एजुकेसन चाहिँ रिलेटिभली लो देखियो यिनीहरूमा, हाई देखियो, तर त्यो जुन हामीले स्ट्याटिस्टिकमा पी भ्यालु भन्छौँ त्यो चाहिँ सिग्निफिकेन्ट देखिएन, त्यो भएर त्यो नै मेजर फ्याक्टर होइन यिनीहरू। अर्को इम्पोर्टेन्ट कुरो मैले यहाँ रिसर्चमा अलिकति यो स्लाइडमा देखाएन, तर के देखिएको थियो भन्दा तिनीहरूको ग्रे म्याटर र व्हाइट म्याटर जुन भन्छन् त्यो चाहिँ इलनेस ड्युरेसनसँग प्रोग्रेसिभ किसिमको एसोसिएसन देखाएको थियो, तर यिनीहरू चाहिँ मोर स्टेबल किसिमको देखाएको थियो। र हामीले के गरिरहेको छौँ भने यो जुन ब्रेन भोल्युम रिडक्सन भएको जुन ग्रुप छ टाइप 1, त्यो चाहिँ अलिक प्रोग्रेसिभ नेचरको छ, यो चाहिँ अलिकति रेसिस्टिभ नेचरको, भनेको त्यति फास्ट प्रोग्रेस नहुने किसिमको देखाएको छ। तर यदि तिनीहरू अहिले हाम्रो करेन्ट मेडिकेसन र हामीले डेमोग्राफिक इन्फर्मेसन हेऱ्यो भने तिनीहरूलाई छुट्याउन सकिँदैन। तिनीहरूलाई छुट्याउने भनेको ब्रेन इमेजिङ बेस्ड डेटा हाम्रो मोडलमा राखेर हामीले जुन डेभलप गरेको मोडल छ त्यो मोडलमा राखेर हेऱ्यो भने मात्र छुट्याउन सकिन्छ भनेर प्रपोज गऱ्यौँ। र अब हाम्रो फ्युचर प्रमिसिङ डिरेक्सन भनेको अब रिसर्च जति पनि मुभ गरिरहेको छ त्यो भनेको type 1 and type 2 based clinical trial for medication test. अब पहिला त के गर्नु पऱ्यो भन्दा टाइप 1 र टाइप 2 भएर मेडिकेसन टेस्ट गर्नु पऱ्यो र त्यसपछि मेडिकेसन टेस्ट भइसकेपछि जुन मेडिकेसन इफेक्टिभ हुन्छ त्यही मेडिकेसनको बेस्डमा चाहिँ ट्रिटमेन्टहरू हुन्छ र त्यो भयो भने त्यसपछि वर्ल्ड वाइड रूपमा नै यसको लागि जुन ट्रिटमेन्ट प्लानहरू हुन्छ डक्टरहरूबाट त्यो रूपमा जान्छ। ओभरअल यही नै हो मेरो समरी र again I would like to thank everybody. र यदि कुनै क्वेसनहरू छ भने हामी नेक्स्ट सेसनमा जान सक्छौँ क्वेसन आन्सरको लागि।
Thank you so much doctor Chanji. अब हामीले क्वेसन आन्सरको सङ्गमजी हजुर अगाडि बढ्नुहुन्छ कि म अघि गरौँ? हजुर म्युटमा हुनुहुन्छ जस्तै लाग्यो। Okay, go ahead please.
जसरी उहाँले आफ्नो यो स्किजोफ्रेनियाको पछिल्लो चरणमा भएको रिसर्चको बारेमा हामीलाई जानकारी दिनुभयो, यो निकै महत्त्वपूर्ण रिसर्च छ जहाँ एउटा नेपाली छोराले आफ्नो रिसर्चमा लिड गर्ने जुन मौका पाएको छ। विश्वका टप मोस्ट वैज्ञानिकहरूले जुन रूपमा रिसर्च गर्दै गर्दा पनि टप मोस्ट वैज्ञानिकहरूको लाई पनि आफ्नो टिममा राखेर आफूले त्यसको लिड गर्दाखेरि डाक्टर गणेश चन्दले जसरी गर्नुभयो यो निकै यो फलदायी हुनेछ भन्ने हामीले यो आशावादी गरेका छौँ। खास गरी स्किजोफ्रेनिया जो मान्छेले अहिलेसम्म एउटै टाइपको र एउटै प्रकारको उपचारले गर्दाखेरि मान्छेहरूमा चाहिँ उपचार पद्धति चाहिँ प्रभावकारी नभइरहेको अवस्थामा उहाँले गर्नुभएको रिसर्चले चाहिँ दुईवटा टाइप छुट्याएपछि अब टाइप 1 र टाइप 2लाई कुन कुन हिसाबले मेडिकेसन अथवा औषधि तयार गरिन्छ भन्ने विषयमा पनि अब नयाँ रूपमा उहाँको अनुसन्धान अगाडि बढेको छ। यसमा अझै यो सफलता प्राप्त होस् भन्ने हाम्रो कामना छ नासाको तर्फबाट, नासाको पब्लिक रिलेसन कमिटीको तर्फबाट। र अब यो अहिले हामीले जति पनि कुरा सुन्यौँ र उहाँले जति पनि कुराहरू बताउनु भयो, यस आधारमा भन्दा चाहिँ जसरी अहिले उहाँले टाइप 1 र टाइप 2 छुट्याउनु भयो, अब यो औषधि अथवा यो तपाईँले चाहिँ जुन औषधि परीक्षण गर्ने अथवा औषधि कम्पनीहरूले चाहिँ कहिलेसम्म गर्लान् अथवा यसको अब यसको चरणहरू चाहिँ अब फर्दर चरणहरू चाहिँ कसरी जाला भन्ने प्रेडिक्ट गर्नुभएको छ डाक्टर चन्दज्यू?
हजुर, एकदमै राम्रो। यो भनेको एकदमै फ्युचर डिरेक्सन रिलेटेड क्वेसन भयो। यो एकदमै राम्रो कुरो गर्नुभयो हजुरले। मोस्ट इम्पोर्टेन्ट भनेको के हुन्छ भन्दा अब हाम्रो मेडिकेसनहरूको लागि अलिकति कम्प्लिकेटेड पाथ हुन्छ। जस्तै अहिले पनि हामीले न्युजमा सुन्छौँ कोरोना रिलेटेड पनि के छ भन्दाखेरि मेडिकेसनको लागि एउटा सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ युएसमा पनि र अरू ठाउँ अरू कन्ट्रीहरूमा पनि। अब हामीले फर्स्ट भनेको हामीले के गरिरहेछौँ भन्दा यो जुन हामीले टाइप 1 र टाइप 2 भन्यौँ, यसलाई हामीले यो बाहेकको अरू डेटाहरूमा पनि स्ट्याब हामीले छ कि छैन भनेर भेरिफाई गर्न खोजिरहेको छौँ। एउटा भनेको भ्यालिडेसन स्टेप भन्छ त्यसलाई। हामीले हाम्रै कोलाबोरेसनमा पनि अहिले 3000 जति मान्छेहरूको डेटा वर्ल्ड वाइड रूपमा नै आज यसैमा अलिकति मैले यहाँनिर यो जुन अपर्च्युनिटीलाई अलिकति युज गर्न खोजेँ। मैले चाहिँ नेपालको डेटाहरू पनि इन्क्लुड गर्न सकिन्थ्यो कि भनेर प्रयास गरेको, तर हाम्रो न्युरोसाइकियाट्रिस्टहरूसँग धेरै कनेक्सन भएन मेरो, किन लामै समय हो मैले नेपालमा काम गर्न छोडेको, त्यो भएर नेपालको डेटा पनि राख्न पाएको भए आज केही हुन्थ्यो कि भन्ने हो।
म केही डक्टरहरूलाई म तपाईँलाई चिनाउन सक्छु, म कनेक्ट गराउन सक्छु होला यसमा पनि।
अब यसमा के छ भन्दा हामीले यो हजुर, यो चाहिँ हजुर हजुर यहाँहरूले यो कनेक्सन गराउन सक्नुभयो भने एकदमै ग्रेट हुने थियो। किन भन्दा हामीले यहाँ बसेर पनि नेपालमा पनि यदि यो मेन्टल हेल्थमा धेरै सहयोग गर्न सक्ने थियौँ, किन भन्दा यो एउटा गोल्डन अपर्च्युनिटी पनि हो। अहिले अब हामीले एज अ कुनै नेपालको डेटा इन्ट्री गराउन सक्यौँ भने यसमा भोलिको लागि धेरै फाइदा हुन्छ यसले। हजुर, अनि एउटा त भ्यालिडेसन स्टेपमा हामी छौँ र नेक्स्ट भनेको के छ भन्दा अब यो क्लिनिकल ट्रायलहरू लिनलाई अलिकति स्टेपहरू अब हामीले त्यो किसिमको ग्रान्टहरूमा काम गर्ने सोच बनाइरहेको छौँ क्लिनिकल ट्रायल, किन भन्दा यो ठुलो मनी, एकदमै ठुलो मनी चाहिन्छ यसको लागि ग्रान्टहरू, रिसर्च ग्रान्टहरू। र त्यसपछि फ्यु इयर्स भन्नुको मतलब अबको 5 इयर्सको अराउन्डमा धेरै प्रोग्रेस हुन्छ यो डिरेक्सनमा। तर के छ भन्दा हामीले अब अहिले यो पेन्डेमिकले के पनि सिकाइसकेको छ भन्दा हामीलाई जति पनि हामीले नोभेल फाइन्डिङहरू नयाँ किसिमको निकाल्छौँ त्यसलाई हामीले एकदम एक्सपेडाइट रूपमा त्यसको सल्युसनमा पुग्नुपर्छ, नत्र भने प्रब्लम हुनसक्छ। जस्तै हामीले कोरोनाकै कुरो गर्दाखेरि पनि 2018-19मा कोरोना रिलेटेड धेरै पेपरहरू आएको थियो साइन्टिफिक कम्युनिटीबाट, तर त्यसलाई धेरै वास्ता गरिएन। अहिले हामी पेन्डेमिकमा प्रवेश गऱ्यौँ। त्यसरी नै भोलि मेन्टल रिलेटेड यो किसिमको जुन प्रब्लम छ यसलाई हामीले समयमै हामीले यसको सल्युसनमा पुग्न सकेनौँ भने यसले पनि सोसाइटीमा एउटा ठुलो आतङ्क मचाउन सक्छ। हजुर, त्यो भएर के छ त्यो किसिमको रिसर्च फन्डिङमा पनि फोकस भयो भने नेक्स्ट 5 इयर्सको अराउन्डमा यसमा हामीले मेडिकेसनमा पनि सफल हुन सक्छौँ जस्तो हाम्रो इन्टायर टिम चाहिँ त्यसरी लागिरहेको छ।
अहिले जुन इस्टाब्लिस भयो नि, जति पनि अहिले टाइप 1 र टाइप 2 भनेर तपाईँहरूले छुट्याउनु भयो, यो चाहिँ अब ग्लोबली इस्टाब्लिस भइसकेको हो अथवा यसले मान्यता प्राप्त गर्न बाँकी छ अझै पनि, के छ यस विषयमा पनि?
होइन, मान्यता प्राप्त गर्न यो भ्यालिडेसन मान्यता प्राप्त गर्न पहिलो कुरो त के भयो भन्दा हामीले 300 मान्छेमा देखाएको, त्यो भएर सानो स्टडीमा देखाएकै होइन। अनि ग्लोबल रूपमा यसले किन पनि भन्दा हाम्रो जुन कोलाबोरेसन छ यो डेटाहरू पनि हामीले युएसको डेटामा मात्र देखाएको पनि होइन, त्यो भएर मल्टिपल ठाउँको डेटाहरूमा देखाएको हाम्रो 8वटा कन्ट्रीको रिप्रेजेन्टेटिभ भएर, त्यो भएर यसलाई ग्लोबल रूपमा इस्ट्याब्लिस गराउनु त हामीलाई कम्पेरिटिभली इजी हुने भयो अब। तर के छ भन्दा प्रत्येक कुराहरूको साइन्टिफिक कम्युनिटीमा अलिकति डिटेलमा प्रोसेस जानुपर्ने भएको हुनाले हामीले पनि यो बाहेकको डेटामा पनि यसको सिग्नेचरहरू पाइरहेको छौँ, तर त्यो पब्लिकेसनमा हामीले पब्लिस गरि नसकेको हुनाले मात्र मात्र मैले यहाँ राखेन। तर के छ भन्दा हामी त्यो डिरेक्सनमा पनि सफल भइसकेका छौँ अरू डेटाहरूमा पनि, र यसले ग्लोबल रूपमा नै बिस्तारै किन भन्दा यसले अब मान्छेले यो रियलाइज गर्दै जान्छ। अहिले साइन्टिफिक कम्युनिटीहरूमा यो स्किजोफ्रेनिया रिसर्च गर्ने मान्छेहरूले धेरैले फलो गरिरहेको छ यो फाइन्डिङ। त्यो भएर चाहिँ छिटै नै अब एज एन एडमिनिस्ट्रेटिभ साइडबाट पनि एज अ अब यहाँनिर यो जुन रिसर्च कम्युनिटी मात्र नभएर अलिकति एडमिनिस्ट्रेटिभ साइडतिरबाट पनि यसलाई सिरियसली लगिन्छ होला भन्ने हाम्रो सबैको होप छ।
हस्, धन्यवाद। अरूको कसैको केही प्रश्न भए राखौँ प्लिज।
हजुर
म चुडामणि खनाल माइमीबाट एउटा सानो क्वेसन। हेलो, सुनिन्छ?
हजुर
सुनिएको छ, राख्नु होला।
ए, thank you, thank you doctor.
हजुर, म सुनिरहेको छु। हजुर भन्नुहोस्।
हजुर, भेरी नाइस प्रेजेन्टेसन।
हजुर हजुर
म अलिकति ढिलो पनि लगइन भएँ, तपाईँले सायद पहिले नै सेयर गरिसक्नुभयो कि जस्ट क्युरियस, जुन त्यो पेसेन्ट मोर देन 300 पेसेन्टहरू लिनुभएको छ नि, त्यो सिजोफ्रेनियाको पनि मोस्ट लाइकली लेभलहरू हुन्छ होला होइन, level first level, second, first stage, second stage, third stage, fourth stage and so on.
हजुर
र त्यो जुन पेसेन्टहरू लिनुभयो तपाईँले ठ्याक्कै एक्ज्याक्ट सेम लेभलको अथवा सिमिलर क्याटेगोरीको पेसेन्टहरू हो कि त्यो आफै नै पनि अब त्यसमा अरू पनि इन्क्लुड गर्नुभएको छ भनौँ न,
हजुर हजुर हजुर
अरू सिग्नेचरहरू पनि इन्क्लुड गर्नुभएको छ कि त्यो सानो ठुलो हुने जुन देखिने केस चाहिँ त्यसमा अरू फ्याक्टरहरू पनि छन् कि not like just जुन तपाईँले प्रेजेन्ट गर्नुभयो त्यसबारेमा केही हेर्नुभएको छ साइडहरू अथवा के भनिसक्नु?
हजुर हो, एकदमै एकदमै हो, यो एकदमै भेरी ग्रेट क्वेसन है, किन भन्दा यो एकदमै टु the पोइन्टको क्वेसन हो यो, ग्रेट क्वेसन। यसमा के छ भन्दा यो जुन पेसेन्टहरू छ यो चाहिँ स्किजोफ्रेनिया क्लिनिकल्ली रूपमा डायग्नोसिस भएको हो, जुन अब डक्टरहरूले जुन कन्सेन्सस एग्रिमेन्टबाट उनीहरूले क्लिनिकल रूपमा डायग्नोसिस भएको पेसेन्टहरू हो। तर के छ भन्दा इन्टायर 300 पपुलेसनमा अब एक्ज्याक्ट स्टेजमा तिनीहरूको छ कि छैन त्यस्तो भएको पेसेन्ट लिन अलिकति गाह्रो हुन्छ साइन्टिफिक तरिकाले। तर ब्रडली भन्दा के भन्दा स्किजोफ्रेनिया पेसेन्टहरू हुन्। तर हामीले जुन यो टाइपहरू निकाल्यौँ, टाइपहरू निकालिसकेपछि अब तिनीहरू चाहिँ अलिकति सिभियर हो कि होइन भन्ने कुरो क्लिनिकल डायग्नोसिसहरूमा हेर्दाखेरि जस्तै डिजिज भएको कति वर्ष भयो, जस्तै इलनेस ड्युरेसन भन्छ त्यसलाई, कति वर्ष भयो, त्यसरी नै तिनीहरूको सिम्टमहरू जस्तै पोजिटिभ सिम्टम नेगेटिभ सिम्टमहरूको बेसिसमा कति तिनीहरूको वर्स भइसकेको छ, कति अर्ली छ भनेर त्यो चाहिँ त्यो किसिमको इन्फर्मेसन थियो। मैले यहाँ पावर पोइन्टमा पनि देखाएको थिएँ यो क्लिनिकल कम्पेरिजनहरू देखाएर।
ओके
तर त्यो के देख्यो भन्दा रेट्रोस्पेक्टिभ तरिकाले हामीले पहिले त के गर्यौँ भन्दा डेटालाई हामीले कुनै पनि हेरेनौँ, हामीले स्किजोफ्रेनिया पेसेन्ट लिएर हामीले आफ्नो जुन डेटा ड्रिभन टेक्निक युज गरेर डिभाइड गऱ्यौँ। डिभाइड गरिसकेपछि हामीले रेट्रोस्पेक्टिभ रूपमा हामीले हेर्दाखेरि तिनी मेजरमेन्टहरूमा कुनै पनि फरक देखिएन तिनी दुईवटा क्याटेगोरी।
ओके
हजुर, भन्नुको मतलब के भयो भन्दा हामीले पहिला हामीलाई त्यो नलेज नभए पनि रेट्रोस्पेक्टिभ गएर हामीले पछाडि गएर त्यो क्याटेगोराइज गरिसकेपछि कम्पेयर गर्दाखेरि फरक नदेखिनुको मतलब के भयो भन्दा त्यो सब टाइपहरू, त्यो क्लिनिकल मेजरहरू जति पनि हामीसँग अभाइलेबल टेक्निक मेजरहरू थियो करेन्ट, त्यो मेजरहरूमा फरक देखिएन भन्नुको मतलब तिनीहरूमा त्यो किसिमको तिनीहरू फ्याक्टरहरू चाहिँ होइन त्यो डिभाइड गर्नेमा भन्ने देखियो।
Thank you.
हजुर, thank you so much. हजुर,
त्यो स्लाइस, त्यो डेटा त्यो सबै एमआरआईबाट लिनुभएको हो, त्यो क्रस सेक्सन केबाट कसरी?
अनि यो जुन डेटाहरू हामीले लगेको थियौँ यो सबै हामीले यो एनालिसिस जति छ त्यो सबै हामीले स्ट्रक्चरल एमआरआई जुन क्लिनिकल एमआरआई भन्छौँ हामीले, हजुर, त्यही एमआरआई नै, एमआरआई डेटालाई हामीले एनालाइज गरेको हामी।
अच्छा, त्यो एमआरआई लिँदाखेरि पनि जुन क्रस सेक्सन ब्रेनको जुन सेक्सन गरिन्छ मोस्ट लाइकली सबै पेसेन्टहरूमा एक्ज्याक्टली त्यही पोजिसनमा नै होला भन्ने एसम्पसन भनौँ न, मोरलेस अलिअलि पर्ने हो कि भनेर।
होइन त्यो हजुर हजुर, होइन त्यो चाहिँ इन जनरलमा हामीले अलिकति यहाँनिर अलिकति यो टेक्निकलमा जाँदाखेरि के छ भन्दा जस्तै हामीले मल्टी साइट, हामीले मल्टिपल साइटको डेटा लग्यौँ हामीले डिफ्रेन्ट कन्ट्रीको। अब के भयो भन्दा त्यो साइडमा चाहिँ एउटै साइडमा चाहिँ जुन एउटा जुन डेटा साइट हो त्यो अब एउटा कन्ट्रीमा भएको तिनीहरूमा चाहिँ उनीहरू कन्सिस्टेन्टली, किनभने त्यहाँको ट्रेन मान्छेहरूबाट, अनि त्यसमा पनि के हुन्छ भन्दा इन जनरलमा डेटा रेकर्ड गर्दा एमआर फिजिसिस्टहरू जुन त्यसैमा टेक्निक एक्सपर्ट भएको टेक्निकहरू उनीहरूको प्रेजेन्समा मात्र लगिन्छ डेटा, त्यो भएर त्यहाँ कन्सिस्टेन्ट भयो। तर के भयो भन्दा अब डिफ्रेन्ट साइड यो अब डिफ्रेन्ट पार्ट्स अफ the भएको हुनाले जस्तै अब एसिया, युरोप, अमेरिका भएको हुनाले अलिकति साइडमा पनि अलिकति भेरिएसन हुनसक्छ। त्यो भएर मैले यहाँ चाहिँ त्यो डेटा सो गरेन, हामीले साइड वाइज पनि डेटा हेऱ्यौँ त्यो भएर, किन भन्दा भ्यालिडेसन गर्नलाई, किन भन्दा हाम्रो त साइड वाइज त अलिअलि चेन्ज त हुनसक्छ भनेर अनि हामीले साइड वाइज हामीले डेटा साइड वाइज पनि हामीले रिप्रोड्युसिबिलिटी एनालिसिस भन्छौँ, हेर्दाखेरि कन्सिस्टेन्ट देखिएको थियो।
अच्छा,
त्यो चाहिँ हामीले सप्लिमेन्ट्री मेटेरियलमा पनि पेपरमा राखेको हुन्छौँ। मैले यो अरू प्रेजेन्टेसनहरू मैले लामो खालको प्रेजेन्टेसन 1.5-2 घन्टाको प्रेजेन्टेसनमा राखेँ, त्यहाँ पनि स्लाइडहरू पनि देखाउँथेँ, तर यहाँ चाहिँ मैले त्यो स्लाइड राखेन यो टक अलिक छोटो बनाउनलाई। तर के छ भन्दा बटम लाइन के हो भन्दा त्यो साइड वाइज पनि यो सब टाइपर्सको प्रेजेन्स छ, त्यो भएर चाहिँ साइडको इफेक्ट होइन। अब एउटा डेटा साइडमा चाहिँ अब ट्रेन किसिमको एमआर फिजिसिस्टहरूबाट डेटा रेकर्ड गरेको हुनाले त्यो चाहिँ कन्सिस्टेन्ट थियो।
Thank you so much.
हजुर हजुर।
Thank you Chudamani खनालज्यू। अब अरू कसैको प्रश्नहरू छ भने प्रश्नहरू राखौँ प्लिज।
हजुर, म अम्बिका अगाडि अलिकति बढ्न चाहेँ।
हजुर।
Thank you, thank you so much. जुन हजुरले जुन डिटेलमा जुन तरिकाले प्रस्तुत गर्नुभयो, त्यो साँच्चीकै इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ लागेर आयो।
हजुर।
यसमा जुन हजुरले चाहिँ जुन अल्जाइमरमा पनि रिसर्च गरिरहेको छु भन्नुभएको छ, अनि त्यसमा सँगसँगै अब जस्तो यो र अब जस्तो यो मेन्टल जुन डिसअर्डरको यो कुरा एकतिर भयो, अर्को यो डिमेन्सियाको विषयमा चाहिँ अलिकति हजुरलाई यो अल्जाइमर र त्यो अलिकति त्यसलाई अलिकति रिलेट गर्न केही अलिकति केही गरिदिनुहोस् न।
हजुर। यसमा के हुन्छ भन्दा अब मेरो एक्सपर्टिज के हो भन्दा म क्वान्टिटेटिभ साइन्टिस्ट भएँ बढी। मैले किनभने फिजिक्स ब्याकग्राउन्ड, न्युरोफिजिक्स ब्याकग्राउन्ड भएको हुनाले अब यो डेटा एनालिसिस टेक्निकहरू सबै डिजिजहरूमा हेर्ने एनालिसिस टेक्निकहरू एउटै किसिमको अप्रोच हो। तर के हो भन्दा डोमेन नलेज अब डिजिज अनुसार डिफ्रेन्ट ब्रेन डिजिजहरूको जुन छ, यसमा डिजिज अनुसार ब्रेनको डिफ्रेन्ट पार्ट्समा इफेक्ट भइरहेको हुन्छ। कतिपय डिजिजहरूमा बिचमा पनि ओभरल्याप पनि हुन्छ कुनै पार्ट्स, तर त्यसरी भइरहेको हुन्छ। अब यो डिमेन्सिया भन्ने बित्तिकै, अल्जाइमर्स भन्ने बित्तिकै बढी एजिङ रिलेटेड डिजिज हो खास त। जस्तै इन जनरलमा अल्जाइमर स्टडीहरू भनेको 50-55 इयर्स पछि किसिमको हेरिन्छ। तर यो स्किजोफ्रेनिया के हुन्छ भन्दा यो चाहिँ मच अर्ली स्टार्ट हुने, जस्तै हाम्रो यसको अर्ली सिम्टमहरू त स्किजोफ्रेनियामा इभन टिनेजरमै पनि धेरै अगाडि देखिसक्छ। तर अब जनरली चाहिँ क्लिनिकल डायग्नोसिस भनेको कलेज स्टुडेन्टहरूको एजमा बढी देखिने भनेको छ। त्यो भएर एज वाइज हाम्रो जुन इन्टायर लाइफ छ, यसमा चाहिँ एज वाइज चाहिँ अलिकति दुईवटा स्टडीहरूमा अलिकति एज वाइज चाहिँ अलिक फरक देखिन्छ। तर के छ भन्दाखेरि र त्यसको यो ब्रेन जुन एरियाहरू छ, त्यसमा पनि यो डिमेन्सिया जुन अल्जाइमर रिसर्च छ, त्यसमा हुने ब्रेन एरियाहरू चेन्ज र यसमा ब्रेन हुने एरियाहरू चेन्ज हुनसक्छ। तर के छ भन्दा अब एनालिसिस टेक्निकहरू हामीले सेम किसिमको अप्रोच युज गर्न सकिन्छ। तर अब डोमेन नलेज चाहिँ अब किन अल्जाइमरमा कसरी हुन्छ, त्यो किसिमको नलेज चाहिँ अलिकति अल्जाइमर रिलेटेड भयो। अब हामीले यहाँनिर अलिकति यहाँनिर मैले यो दुइटैमा काम गर्नुको एउटा रिजन के हो भन्दाखेरि कहिलेकाहीँ हाम्रो स्टडीहरूमा के हुन्छ भन्दा हामीले इन्टायर लाइफको पनि हेर्न खोज्छौँ। भन्नुको मतलब अब 10-12 अर्थात् त्योभन्दा अर्ली एजको डेटा छ भने त्योदेखि 80-90 वर्षको हुँदासम्म कस्तो हुन्छ ब्रेनमा भनेर। त्यही भएर के हुन्छ भन्दा हामीले अर्ली एजको ग्रुप र लेटर एजको ग्रुपलाई हामीले भएको किसिमको दुइटैमा इन्भल्भ भयो भने कहिलेकाहीँ अर्को नयाँ स्टडीको लागि हामीले इन्टायर डेटा पनि कहिले के हुन्छ भन्दा यो प्रत्येक यो स्टडी गर्दाखेरि जहिले पनि हेल्थी कन्ट्रोल लगिन्छ। त्यो भएर हेल्थी कन्ट्रोलमा इन्टायर एजमा कसरी ब्रेन चेन्ज हुन्छ त्यो पनि हेर्न इजी हुने भएको हुनाले पनि मैले त्यो दुइटैमा खास त मेरो इन्भल्भमेन्ट भएको। त्यो भयो भने के हुन्छ भने मलाई अब इन्टायर एजमा हेल्थी मान्छेमा कसरी चेन्ज हुन्छ भन्नेमा पनि मैले अब इन्भेस्टिगेसन गर्न पाउने भएँ। हजुर।
हजुर, thank you so much. अब अरू कसैको क्वेसन छ भने राखौँ। सायद हामी अलरेडी टाइमको पनि उसमा अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर।
हामीले प्रोग्राम 1 घन्टाको भनेको अलिकति ढिला नै सुरु गरेको हुँदा यसलाई अलिकति इन्ट्रेस्टिङ नै भइरहेछ। अरू कसैको केही क्वेसन छ भने राखिदिन अनुरोध गर्छु।
म चाहिँ एउटा प्रतिबद्धता जनाउन चाहन्छु डाक्टर चन्दलाई चाहिँ म नेपालबाट कतिजना हुनुहुन्छ अब थाहा छैन, मैले एक दुई तिनजना जो अहिले यो सिजोफ्रेनियाको विषयमा काम गरिरहनु भएको छ डक्टरहरू चाहिँ म तपाईँलाई जोडाउने कोसिस गर्छु र केही दिनभित्र म तपाईँलाई यसको इन्फर्मेसन दिनेछु डाक्टर चन्द।
हजुर। हजुर, एकदमै एकदम ग्रेटली हेल्पफुल हुन्थ्यो। किन भन्दा मैले त्यति धेरै मैले नेपालमा पनि अब खास त्यति कनेक्सन भएन मेरो यो फिल्डको मान्छेहरूसँग। एकदमै यो ग्रेट अपर्च्युनिटी हो।
म केयु र टियुका केही टिचरहरू हुनुहुन्छ जसले चाहिँ यो विषयमा काम गरिरहनु भएको छ, म उहाँसँग अलिक नजिकै छु होइन, उहाँसँग चिनजान भएको हुनाले म केयुका एक दुईजना अथवा टियुका एक दुईजना, एक दुईजना मध्येबाट को को हुनुहुन्छ एकदम की पर्सनहरू तपाईँलाई म उपलब्ध गराउनेछु डाक्टर चन्दज्यू।
हजुर। हजुर हजुर, that would be great. Thank you so much.
हजुर, thank you so much. सायद यो अब हजुरहरू कसैसँग क्वेसन छैन भने यसलाई अलिकति प्रोग्रामलाई ऱ्यापअप गर्नेतिर लागौँ जस्तो लाग्यो।
हजुर।
अर्को एउटा यो गर्नुभन्दा अगाडि अब जस्तो मेरो हिजो अलिकति कुराकानी पनि भएको थियो, हजुरले यसमा मेसिन लर्निङको एकदमै युज भएको कुरा गर्नुभयो।
हजुर।
म पनि एकदमै यो मेसिन लर्निङ त्यसमा पनि फेसियल डिटेक्सनमा एकदमै आफै त्यसमै रिसर्च गरिरहेको छु। अनि यसमा चाहिँ हजुरहरूले चाहिँ यो गर्दाखेरि एकदमै बढी कस्तो रिग्रेसनल या मतलब कस्तो टाइपको उसमा चाहिँ मेसिन लर्निङको कुन चाहिँ एकदमै त्यो युज गर्नुभएको अल्गोरिदम केही विशेष थियो कि?
हो हो। छ, हो छ, एकदमै यो के छ भन्दा जनरली मसिन लर्निङ जुन मार्केटमा अभाइलेबल जुन अब कमर्सियल युजमा भइसकेको मसिन लर्निङ टेक्निकहरू भनेको अलिकति अलिक अगाडिदेखि नै डेभलप भएको टेक्निक भए।
जस्तै यसमा हामीले युज गरेको टेक्निक भनेको मैले त्यो चाहिँ स्लाइड यहाँ राखेन, किन भन्दा टक सोर्ट गर्नलाई एउटा हाम्रो जुन म पेन्सिल्भेनिया युनिभर्सिटी पेन्सिल्भेनियामा हाम्रो टिम नै मसिन लर्निङ नयाँ अल्गोरिदमहरू इन्भेन्ट गर्छौँ हामी। त्यो गर्दाखेरि त्यसमा एउटा अर्को एउटा टेक्निक के छ भन्दा डिजिज, अब डिजिजलाई डिफ्रेन्ट डिरेक्सनमा गर्नको लागि त्यो एउटा टेक्निक हामीले अल्गोरिदम निकालेको यो हाइड्रा भन्ने एउटा टेक्निक छ। त्यो भनेको मेनली के गरेको भन्दा एक किसिमको क्लस्टरिङ टेक्निक नै हो। अब इन्डस्ट्रीहरूमा त्यो के मिन्स क्लस्टरिङ भन्ने एकदमै युज हुन्छ, तर के छ भन्दा हामीले क्लस्टरिङ टेक्निक हो, तर यो मेडिकल कम्युनिटीको लागि त्यो के मिन्स क्लस्टरिङ टेक्निक त्यति भ्यालुएबल छैन, किन भन्दा त्यसले त्यो सिमिल्यारिटी मेट्रिक्सको बेसिसमा काम गर्छ। तर हामीले के भन्यौँ यहाँ, अब यो त्यो सिमिल्यारिटी मेट्रिक्सको हामीले सिधै मेडिकल यो जुन न्युरो इमेजिङमा युज गऱ्यौँ भने त्यो डिजिजको स्टेज, अघि एकजनाले क्वेसन सोध्नु भएको थियो, डिजिजको स्टेज पो आएको हो कि भन्नुभएको थियो, त्यो रिलेटेडमा जान्छ। त्यो भएर हामीले के गर्यौँ भन्दा हाम्रो जुन अल्गोरिदम छ त्यो अल्गोरिदम भनेको कन्ट्रोलबाट पेसेन्टहरू कसरी डिभिएट भयो त, किन भन्दा जति हुने भनेको मान्छे हेल्थी पेसेन्टमा ब्रेन कस्तो छ, त्यसपछि पेसेन्टमा कसरी चेन्ज हुँदै गयो भनेर हेर्ने हो मेन त। भनौँ होला हाम्रो अल्गोरिदमले के गरेको थियो भन्दा हेल्थी कन्ट्रोलबाट पेसेन्टहरू कसरी डिभिएट भयो र कति तरिकाले डिभिएट भयो भन्ने किसिमको एउटा टेक्निक निकालेको थियो। हामीले कपाल अफ टेक्निक छ, तर त्यसमध्ये पनि अलिकति मोस्ट प्रमिसिङ टेक्निक त्यो हाइड्रा भन्ने टेक्निक थियो, त्यो हाइड्रा टेक्निक युज गरेको। तर रिप्रोड्युसिबिलिटी एनालिसिसको लागि हामीले धेरै किसिमको टेक्निकहरू युज गरेका छौँ त्योभित्र, जस्तै यो अब क्लस्टर स्टेबिलिटीको लागि पर्म्युटेसन टेस्टहरू पनि युज गरेका छौँ। त्यसरी नै अरू अब लिभ वान साइड आउट भन्ने किसिमको ट्रेन रिट्रेन कसरी गर्ने मोडल, त्यस्ता पनि टेक्निकहरू छन् त्यहाँभित्र, त्यस्तो किसिमको छ। तर टु the पोइन्टमा भन्दा एक किसिमको क्लस्टरिङ टेक्निक हो, तर क्लस्टरिङ टेक्निक पनि कन्ट्रोल बेस्ड क्लस्टरिङ टेक्निक भन्नुपर्छ।
हजुर, thank you so much. हजुर, यो सङ्गमजी यसलाई अब गरौँ जस्तो।
अब तपाईँले टुङ्ग्याइदिनु होला होइन?
हजुर,
अब टुङ्ग्याउने हो। जसरी हामीलाई समय दिनुभयो, यो एउटा नयाँ एउटा इनोभेसनको क्षेत्रमा सिजोफ्रेनियाको नयाँ चरणको जुन इन्भेसनको चरणमा नेपाली छोराले जुन लिड गरेको हामीले थाहा पाउँदा साह्रै खुसी लागेको छ। त्यो कुरा नासा मार्फत आज सम्पूर्ण महानुभावहरू मार्फत समक्ष उहाँले प्रस्तुत गर्नुभयो। डाक्टर गणेश चन्दलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण जसले आज यो पार्टिसिपेन्ट गर्नुभयो, यो विषयमा आफ्नो कुराहरू राख्नुभयो, सुन्नुभयो, यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसअघि हामीले चाहिँ यो खालि अडियो कल मार्फत मात्रै हामीले गरेकोले गर्दा यसपटक धेरै सहभागिता हुन सकेन र यसलाई हामी चाहिँ पुनः हामी सोसल मिडिया मार्फत सम्पूर्ण मानिसहरू समक्ष पुर्याउने कोसिस गर्नेछौँ र यसका लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो डाक्टर गणेश चन्दलाई धेरै धेरै धन्यवाद। र अब यो कार्यक्रमको अन्तिम रूप दिन अथवा कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म अम्बिका लोहनीज्यू, जो नासाको हाम्रो पब्लिक रिलेसन कमिटीको तर्फबाट संयोजक हुनुहुन्छ र नासाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्छु।
Thank you so much सङ्गमजी। जुन आज यो जुन कार्यक्रम हामीले अलिकति नयाँ प्रविधिको प्रयोग गरेर यसलाई गर्दाखेरि अलिकति कठिनाइहरू पनि आएको जस्तो भइरहेछ। मैले यसलाई रेकर्डेड पनि राखेको छु र यदि सबै भिडियो सहित क्याप्चर भएको छ भने यसलाई हामीले डेफिनेटली वेबसाइट या फेसबुक विभिन्न सोसियल मिडियाद्वारा उ गर्नेछौँ। साँच्ची नै धेरै नै उपयोगी कुराहरू हजुरले आफ्नो यो नयाँ फाइन्डिङको विषयमा बताइदिनु भयो, जुन यसको लागि हजुरलाई डाक्टर गणेश चन्द्रजीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी शनिबारको यो जुन समय, पारिवारिक समय र सबै यो एउटा छुट्टै माहौलमा हामी बसिरहेका छौँ। अघि हाम्रो सङ्गमजीले राखिसक्नु भएको छ कोभिड-19को जुन एउटा सोसियल डिस्टेन्सिङ भनौँ या मतलब यो चाहेर पनि भन्दा पनि अब हामी नचाहेर पनि जुन गर्नुपर्ने जुन बाध्यतामा हामी सबै एउटा मानसिक उसमा रहिरहेको बेलामा यो जुन विषय जुन उजागर गरेर जुन हजुरले यस विषयमा राखिदिनु भयो त्यसको लागि डाक्टर गणेश चन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण नासा कम्युनिटी र क्वेसन राखेर जुन आफ्नो जुन यो प्रोग्रामलाई अझै इन्टरेक्टिभ बनाइदिनु भएकोमा डाक्टर चुडामणि खनालज्यू, जुन उहाँ नासाको मेम्बर पनि हुनुहुन्छ, जुन पहिला एक्जिक्युटिभ कमिटीमा पनि हुनुहुन्थ्यो र अहिले एफएनएको फर्मर प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण पार्टिसिपेन्टहरूलाई thank you भन्दै र विशेष धन्यवाद गणेश चन्दजीलाई दिन चाहन्छु र आउने दिनहरूमा उहाँको रिसर्च अझै अगाडि बढ्दै जाओस्, त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। Thank you so much.
हस्, thank you so much NASA टिमलाई र सङ्केतलाई thank you so much.
र यही कार्यक्रम अन्त भएको पनि घोषणा गर्छु।
हजुर,
Thank you so much.
हस् हस्।
Thank you.
Thank you हजुर, thank you.
Thank you.
हजुर, हस् हस् हस्।